ल ओके है, म तपाईँहरूको जुम यहाँ मलाई चाहिँ सरले पनि फिडब्याक दिइसक्नु भएको छ, म थोरै जुम गरेँ, ल भन्नु होला है, ठिक छ? Now it's visible? Okay, म चाहिँ तपाईँहरूलाई स्क्रिन सेयर नै गरिदिन्छु ठुलो, अनि तपाईँहरूको यो ब्राइटनेस चाहिँ म कम गरिदिन्छु है। कि it's the brightness कि now it's okay? Feedback दिनु होला है, भन्नु होला मलाई, सरले पनि कम्युनिकेट गरिराख्नु भएको छ। ल नाउ ठिक छ है। ल अब चाहिँ खतरा दामी भयो होला नि, बबाल छ अहिले चाहिँ, ठिक्क ठुलो स्क्रिन। ल अब पाँचवटा छन्, तपाईँले के बुझ्नु भनेपछि धारा 51मा हाम्रो अङ्गमा छ, धारा 51को केमा छ भनेर पनि सोधिन्छ कि अङ्गमा के भनेर छ, कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ है। फर्स्टमा दोहोरो भनेको छ है, हेर्नुहोस् त मैले हाइलाइट गरेको छु, 1 नम्बर छ, त्यसमा दोहोरो स्वामित्व अन्त्य गरेको, दुईटा अन्त्य गरेको एउटा हुन्छ होइन, दुईटालाई अन्त्य गरेपछि एउटा हुन्छ। त्यही भएर 1 नम्बरले के भन्छ, यो एकदमै हामीले लाइन टु लाइन पढ्नुपर्छ है, लाइन टु लाइन भन्ने हो। त्यही भएर दोहोरो स्वामित्वलाई अन्त्य गरेपछि के हुन्छ, किसानको हक हित हुन्छ।
आवाज आइरहेको छ।
अनि दोहोरो स्वामित्वलाई अन्त्य गर्ने कसरी हो त, दिमाग चाहियो नि, साइन्स चाहियो नि, साइन्स होइन, साइन्टिफिक ल्यान्ड म्यानेजमेन्टद्वारा दोहोरो स्वामित्व अन्त्य गर्ने र किसानको हितलाई ध्यानमा राखेर भू सुधार अन्त्य गर्ने है, भू सुधार अन्त्य गर्ने र भू सुधार गर्ने, वैज्ञानिक भू सुधार गर्ने है।
आवाज आइरहेको छ। आवाज आइरहेको यार। तपाईँ।
साइन्टिफिक ल्यान्ड म्यानेजमेन्टको कुरा भनेछ, अनि डुअल ओनरसिपलाई एन्ड गर्ने भनेछ, किसानको राइटलाई चाहिँ ध्यानमा राख्ने भनेछ। बुझ्नुभयो नि, तिनवटा कुरा यसले भनेछ। किसानलाई एउटै कुरा उसले आफ्नै स्वामित्वमा राख्यो भने त मजा आउला नि त उसलाई होइन, खुसी लाग्ला। खुसी कसरी लाग्छ? दोहोरो स्वामित्व अन्त्य गरेर लाग्छ, किसानको हित हुन्छ। अनि के हुन्छ, त्यसलाई वैज्ञानिक रूपले चाहिँ हामीले त्यसलाई अन्त्य गर्न सक्छौँ र त्यसरी चाहिँ भूमि सुधार गर्ने हो भनेर बुझ्ने पहिलो। दोस्रो भन्ने बित्तिकै दोस्रो भनेको त फैलाउने हो नि त, एकबाट दुई बनाउने हो नि त, एउटाबाट अर्को जोड्दै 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 ठुलो बनाउने हो नि त, 1 + 1 2। त्यही भएर टुक्रा टुक्री परेको जग्गालाई मान्छेको नामै छैन, यो जग्गा पनि छैन, यो पनि सरकारी रहेछ, यो पनि ऐलानी रहेछ भन्ने जस्ता कुरा सोध्छ नि, त्यो कसैको नाममा हुँदैन कि हो। त्यस्ता त्यस्ता जग्गालाई सरकारले चक्लाबन्दी गर्ने, कन्सोलिडेट गर्ने, जोड्ने, अनि त्यसबाट के हुन्छ, उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ। बुझ्नुभयो नि, 1 + 1 2, जग्गा चक्लाबन्दी हुन्छ, चक्लाबन्दी भनेको ठुलो जग्गा हुन्छ, अनि के हुन्छ, त्यसमा उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ। ठिक छ, दुइटै याद भयो? प्लिज अरूले माइक अफ गरिदिनु होला है, प्लिज है, रिक्वेस्ट गरेपछि मान्नुपर्छ है, अफ गरिदिनु होला। ल जानी जानी त होइन होला, प्लिज अफ गरिदिनु होला है। अब दुइटै याद भयो तपाईँहरूलाई? फर्स्टको डुअल ओनरसिप एन्ड गर्ने, सेकेन्डको प्लिज म्युट your self है, सबैजनाले म्युट गर्नु होला आफूलाई।
तिम्रोमा आएन है।
ओके, कसैले म्युट गर्नु भएको छैन, ल म्युट गर्नु है सबैजनाले। ओके, ल सबैजनालाई thank you भनेको कति छिटो मानिदिनुहुन्छ, लास्ट चाहिँ डिसिप्लिन हुनुहुन्छ है, डिसिप्लिन भएपछि सफलता सजिलै आउँछ। र दुईटा भयो। तेस्रोमा चाहिँ तपाईँहरूको के छ, अब तेस्रोमा छ भयङ्कर कुरा, हेर्नुहोस् त तिनवटा कुरा छन् कि, तिन चारवटा, तिन भन्ने बित्तिकै धेरै भइहाल्यो होइन। अब यसले के भन्छ भने चाहिँ हजुरले के ख्याल गर्न भनेपछि यसले कृषि व्यवसायीकरणको कुरा गरेछ, आधुनिकीकरणको कुरा गरेछ, औद्योगिकरणको कुरा गरेछ र विविधीकरणको कुरा गरेछ है। आधुनिकीकरण हेर्नुहोस् त, अ पनि कस्तो छ, तिन जस्तो छ, यो अ कस्तो छ, तिन जस्तो छ। व्यवसायीकरण, आधुनिकीकरण, औद्योगिकरण र विविधीकरण एकैचोटि आउँछ कि वर्ड, जे भन्दा पनि हामीले आधुनिकीकरण र औद्योगिकरण सँगै भन्छौँ। अब आधुनिक र औद्योगिक भइसकेपछि व्यवसाय पक्कै हुन्छ त्यहाँ, अनि व्यवसाय भएपछि डिफ्रेन्ट डाइभर्सिटी हुन्छ त्यहाँ होइन, विविधीकरण हुन्छ। त्यही भएर यो कुरालाई मनन गर्नुहोस्। यो गर्ने बित्तिकै के हुन्छ, किसानको हक संरक्षण र संवर्धन भनेको प्रोटेक्ट पनि गर्ने, प्रमोट पनि गर्ने। संरक्षण भनेको उनीहरूको राइट कन्जर्भ गर्ने, प्रोटेक्ट गर्ने र प्रमोट गर्ने है। यसरी गएपछि कृषिको उत्पादन र उत्पादकत्व बढ्छ। तिन भन्ने बित्तिकै व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण सम्झिनु भयो भने ठ्याक्कै भन्न पनि सक्नुहुन्छ, मिलाउनु पनि सक्नुहुन्छ। त्यसपछि चारमा के आयो, चारमा आउँछ अब नीतिका कुराहरू है। भूमि नीति चाहिँ तिनमा आयो। अब चारमा के आउँछ, भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन, ओके, वातावरण सन्तुलन, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ प्राकृतिक प्राकृतिक तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित हो। अब औद्योगिकरण भयो होइन, व्यापारीकरण भयो, व्यवसायीकरण भयो, अब के गर्नु पर्यो भनेपछि चारमा उत्पादनशीलता चाहिँ बढाउन पर्यो है, उत्पादनशीलता, प्राकृतिक तथा वातावरण। अब आउँछ के ब्यालेन्स, के यो सबै कुरालाई त ब्यालेन्स गराउनु पर्यो नि, ल्यान्ड प्रोडक्टिभिटी पनि गराउनु पर्यो, ब्यालेन्स पनि गराउनु पर्यो है। अब प्रोडक्टिभिटी बनाउने कुरा केसमा छ? चारमा छ है। अब पाँचमा के छ? सबै कुरा भयो। अब किसानलाई के चाहियो? सामग्री चाहियो, कृषिको उपजको उचित मूल्य चाहियो, बजारमा पहुँच चाहियो। अब के चाहियो? सामग्री चाहियो, त्यसपछि गएर कृषिको उपजको उचित मूल्य चाहियो होइन, मार्केटिङसँग रिलेटेड कुरा र बजारको पहुँच होइन, उहाँहरूलाई चाहिँ बजारसँग एक्सेस हुन पर्यो है। ल बुझ्नुभयो? अब भन्न सकिन्छ, यो भन्न सकिन्छ कि नै? सर म्याम जो जो लाइभमा हुनुहुन्छ उहाँहरूले पनि भन्नुहोला, सकिन्छ सकिन्न? I assure you सकिन्छ है। पहिला सुरु दोहोरो स्वामित्व अन्त गर्ने होइन, हकितको लागि। नमस्कार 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 भन्नुभएको छ। ल सबैलाई फेरि पनि नमस्कार है। सक्नुहुन्छ नि? अब दोहोरोसँग के हो बुझेन भन्नुहोस् राजेशजीले। दोहोरो स्वामित्व भनेको तपाईँहरूको चाहिँ के हुन्छ? डुवल ओनरसिप के, एउटै जमिनमा कहिलेकाहीँ डुवल ओनरसिप हुन्छ कि आधा टुक्रा यता आधा टुक्रा उता भनेर। दोहोरो स्वामित्व भनेको एक हेक्टर ल्यान्डमा दुइटैको हुन्छ कि आधा आधा गरेको हुन्छ कि, त्यस्ता कुराहरूलाई चाहिँ के हुन्छ भने चाहिँ डुवल ओनरसिप नलाउने। कहिलेकाहीँ किसान र तपाईँहरूको चाहिँ के हुन्छ भने चाहिँ ओनर प्लस किसान उहाँहरूले लगाउनुहुन्छ नि। पहिला चाहिँ के थियो सिस्टम मलाई एक्ज्याक्टली याद भएन अरे। ओके, तपाईँहरूको चाहिँ के हुन्छ भूमि दोहोरो स्वामित्व भन्ने बित्तिकै सिङ्गललाई हुने भयो। अनुपस्थितिको लागि के हुन्छ तपाईँको अनुपस्थित भू स्वामित्वलाई निरुत्साहित गर्दै जग्गा चक्लाबन्दी गर्ने, 1+1 तपाईँको डुवल ओनरसिपलाई एन्ड गर्ने, 1 + 1 2 हुन्छ। त्यसले चाहिँ तपाईँहरूको के हुन्छ भनेपछि त्यसले तपाईँलाई चाहिँ के गर्छ, चक्लाबन्दी भनेको कन्सोलिडेट गर्ने के, धेरै फैलाउन, धेरै चाक्लो ल्यान्डमा चाहिँ गरेपछि उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ। ओके है, ठिक छ। यो सिम्पल थियो, तपाईँलाई याद पक्कै भइसक्यो होला, नभए पनि बेला बेलामा भनिरहेको हुन्छु है। ठिक छ, हामी अब नेक्स्टमा जाने। म्याम नमस्ते है, म पनि आएको छु रे। ल welcome छ सबैजनालाई, welcome छ। साउन्ड काटिएर आएको छ म्याम रे, अहिले क्लियर छ? हेर्नुहोस् है, हाम्रो पनि नेट इस्यु आज चाहिँ नेट इस्यु नहोला पक्कै पनि। ठिक छ है, आवाज आइरहेको छ, अहिले काटेको छ कि छैन प्लिज मलाई फिडब्याक दिनुहोस् है। ल ओके, अब सुन्नुहोस् है, अब यसमा के छ भनेपछि एउटा केही कुराहरू छन् है, तपाईँहरूलाई मैले सोध्छु, तपाईँहरूले मलाई भन्नुपर्ने हुन्छ है, केही कुरा म भन्छु है, तर पढिसकेपछि रिल्याक्स, एकछिन रिल्याक्स हुनुहोस्। यो हो पढ्ने तरिका। पढ्दा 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 बोर भइन्छ, एकछिन रिल्याक्स हेर्नुहोस् है, एकछिन रिल्याक्स हुनुहोस्, आँखा चिम्म गर्नुहोस्, लामो लामो सास फेर्नु होला। यो पढ्ने तरिका हो, कहीँ किनभने चाहिँ पढ्दा पढ्दा दिमाग एकदमै हेक्टिक हुन्छ, एकछिन रिल्याक्स हुनुपर्छ है। अब यहाँ मैले तपाईँहरूको एउटा कुरा राखेको छु कि यदि हजुरले लक्ष्यबाट आँखा हटाउनु भयो भने अवरोधहरू मात्र देख्नुहुनेछ, तर यदि लक्ष्यमा आँखा स्थिर राख्नुभयो भने अवसरहरू देख्नुहुनेछ। जस्तै तपाईँहरूको असफलतामा पनि तपाईँहरूले त्यहाँ चाहिँ के देख्नुभयो, ओहो म त असफल भएँ, मैले त नाम निकाल्न सकिनँ, म त फेल भएँ भनेर त्यो फेल मात्रै देख्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको अवरोधहरू हुनेछन्। तर त्यो फेलमा पनि, असफलतामा पनि त्यो अमा तपाईँहरूले आँट, जोस, जाँगर भरेर चाहिँ तपाईँहरूले फेरि मैले फेल भएँ तर मैले के कुराहरू त पहिलाभन्दा त अहिले जानेको छु नि, हिजोभन्दा आज जानेको छु नि, पहिला त म इक्जामै दिन डराउँछु, त्यसलाई इक्जाम दिएको छु नि भन्ने खालको ऊर्जा चाहिँ आउँछ कि त्यो अबाट आँट आउँछ। त्यही भएर तपाईँहरूले आफूलाई कसरी हेर्नुहुन्छ त्यो हिसाबले मात्रै हो तपाईँहरूले पाउने जीवनमा जे सोच्नुहुन्छ त्यो पाउनुहुन्छ, जे पाउनुहुन्छ त्यसमा रमाउनुहुनेछ है। त्यही भएर त्यति भन्दै आनन्दले पढ्नुहोस्, नाम 100% निस्किन्छ है। जिन्दगीको गोरेटो एकदमै हुन्छ नि, साँगुरो पनि छ फराकिलो पनि छ। साँगुरो बाटो नहिँडिकन फराकिलो बाटोको मजा कसरी आउँछ र? दुःख नगरिकन सुखको मजा कसरी आउँछ र? आँसु नचुहाइकन हाँसोको मजा कसरी आउँछ? यो कुरा बुझ्न पर्यो है। जति रोइन्छ त्यति नै मजाले खुलेर हाँसिन्छ है।
ओहो, प्रदीपजीले कस्तो राम्रो लेख्नुहुन्छ, यात्रा हो जिन्दगी बिचैमा नातिनु, मिल्दैन सफलता सित्तैमा नातिनु, टुट्न सक्छ मन दुख्न सक्छ मुटु, हुँदैन यो समय सधैँ हितैमा नातिनु, काम गर्दै जानु तिमी सुखमा कहिले नमातिनु। वाउ प्रदीपजी, वाउ कति राम्रो। हेर्नुहोस् त, तपाईँहरूसँग यसरी कम्युनिकेसन गर्दा नि म जति थाकेर आएको भए पनि तपाईँहरूमा यति धेरै ऊर्जा छ नि, मलाई यति धेरै प्रफुल्लित बनाइदिन्छ। अब त्यही नोटमा हामी फ्रेस भयौँ, सबैजना फ्रेस हुनुहुन्छ। लाइभमा भएको सर म्याडम पनि नआत्तिनु होला, म्यामले म्यासेज पढ्नु भएको छैन भने नसोच्नु होला, सरले मलाई टाइम टु टाइम कम्युनिकेट गरिराख्नुपर्छ। सबैले माया गरिदिनु भएको छ, धेरै नै हामी खुसी छौँ, हामी कृतज्ञ छौँ, हजुरहरूको मायाप्रति ऋणी छौँ है। ओके, अब म तपाईँहरूलाई चाहिँ सरप्राइजतर्फ लग्दैछु है, हजुरहरूलाई म सरप्राइजतर्फ लग्दैछु। अनि तपाईँहरूले मलाई एउटा कुरा भन्नु पर्यो, यहाँ कतिजना चाहिँ फ्रेस इक्जाम दिन लाग्नु भएको छ, कहिले पनि लोकसेवा इक्जाम नदिएको, परीक्षामै नबसेको कतिजना हुनुहुन्छ मलाई लेख्नुहोस् त यहाँ म्यासेजमा। जो जो लाइभमा हुनुहुन्छ उहाँहरूले पनि लेख्नु होला। अब हामी जाँदैछौँ एकदम म भन्नुभएको छ ओके, हेर्नुहोस् लोकसेवाको यति माया हुन्छ, ओहो हेर्नुहोस् लोकसेवा दिनको लागि। अब यो म भन्ने चाहिँ म पनि कर्मचारी भएँ म्याम, म पनि सबै यो ममा मैले निजामती कर्मचारी देखेको छु है, सबैको ममा म निजामती कर्मचारी देखेको छु। ल जसले दुई पटक दिनुभएको छ, जसले तिन पटक दिनुभएको छ, उहाँको 100% यसपछि निस्किन्छ कि म लड्डु खान तयार छु है। ल ओके, अब म तपाईँहरूलाई चाहिँ यहाँ अलिकति सुन्नुहोस् है। अब हामी जान्छौँ तपाईँहरूको फेभरेट, मैले भनिरहेको थिएँ नि सरप्राइजको कुरा, यो सरप्राइज अब आउँदैछ है। सरप्राइज के हो भनेपछि तपाईँहरू जो जो नयाँ लोकसेवामा जानु भएको छ होइन, जो जो नयाँ लोकसेवा दिँदै हुनुहुन्छ, जसले दिइसक्नु भएको छ र नाम निस्केको छैन, उहाँ सबैजना जोडिनुको कारण के हो, अब तपाईँहरूको नाम निस्किन्छ कि। किनभने जसले सफलताको लागि प्रयास गर्छ नि, जसले ढुङ्गाले चोट लागे पनि उहाँहरूले पट्टी लाएर हिँड्नुहुन्छ नि, त्यो मान्छे अवश्य सफलताको सिँढीमा चाहिँ टेक्न सफल हुनुहुन्छ कि। उदाहरण मै छु है, म धेरै पटक फेल भएको मान्छे हो। I respect my failures because they made me shine है, तिनीहरूले मलाई चाहिँ झन् ऊर्जा दिएको छन्। त्यही भएर फेलियरसँग नडराउनु होला। Once a failure, once a success was every time a failure until he or she succeeded. कोही पनि सफल नहुन्जेलसम्म असफल त हो नि सबै, कोही पनि लोकसेवा पास नहुने सबै फेलै त हो नि होइन, के छ र फेल हुनमा केही छैन, छुट्टै मजा छ है। अब ल ओल्ड एज गोल्ड भन्नुभएको छ, old as we will shine as diamond है, ओल्ड एज गोल्ड भन्नुभएको छ, now we will shine as diamond. ल हाम्रो क्वेसन लोकसेवाले कसरी दिन्छ भने चाहिँ एउटा अल्टरनेटिभ प्याटर्नमा दिन्छ, एउटा हाम्रो चाहिँ अलिकति लामो अल्टरनेटिभ भनेको यो हो वा होइन भन्ने टाइपले दिन्छ कि, यो हो वा होइन टाइपले दिन्छ। एसर्सन भनेको all of the above, none of the above भन्ने जस्ता कुराहरू दिन्छन्, यी मध्ये के सही छन्, यी मध्ये के गलत छन् भन्ने जस्ता क्वेसनहरू आउँछन्। र एक्ज्याक्ट भनेको एक्ज्याक्ट यही हुन्छ, अरू चाहिँ हाम्रो सबै केही पनि हुन्न भन्ने जस्ता क्वेसन्सहरू आएका हुन्छन्। त्यही भएर यदि तपाईँहरू लोकसेवा प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो तिनवटा प्याटर्नले लोकसेवाले सोध्छ। अब कस्तो क्वेसन सोधेको थियो विगतमा, अहिले कसरी सोध्छ। ल ठिक छ, फेरि भनिदिनु भन्नुभएको छ म्यामले, अस्मिता म्यामले, मैले फेरि भने। How old are you ma'am भन्नुहोस्, I'm just फेरि यहाँ 32 जस्तो देखिनुहुन्छ, 52 जस्तो देखिनुहुन्छ भनेर नलेख्नु होला है, I'm just sweet 16 है। Because तपाईँले आफूलाई जसरी देख्नुहुन्छ, जसरी भन्नुहुन्छ, संसारले तपाईँलाई त्यसरी नै देख्छ है। ल क्वेसन टाइप्स कस्तो हुन्छ भने चाहिँ नेपाल सरकारले लोकसेवाले तपाईँलाई क्वेसन दिन्छ। कस्तो क्वेसन हुन्छ भने अल्टरनेटिभ कि यो बी अथवा सीमा हुनसक्छ भन्ने क्वेसन दिन्छ। कुनै चाहिँ एसर्सन, यो मध्येका कुन हुन्, तलमध्ये सबै ठिक, तलमध्ये सबै बेठिक, यी तलमध्येका के के ठिक छन् छैनन् भन्ने जस्ता क्वेसन सोध्छ भने कुनै चाहिँ एक्ज्याक्ट हुन्छ, त्यो थाहा हुन्छ हामीलाई, एक्ज्याक्ट हुन्छ कि यो नै हुन्छ भन्ने थाहा हुन्छ। त्यही भएर तपाईँहरूले दिमागमा के नबसाल्नुहोस् भनेपछि लोकसेवाले गाह्रो प्रश्न सोध्छ भनेर सोध्दैन, नेभर एभर। लोकसेवाले सधैँ तपाईँलाई जनरल क्वेसन सोध्छ, किनभने देख्नुभयो होला कहिले पनि टपर हुने मान्छेको निस्केको हुन्न भने कहिलेकाहीँ एभरेज स्टुडेन्टको निस्किरहेको हुन्छ। त्यही भएर तपाईँहरू निर्धक्क भएर टपर हुनुहुन्छ, अहिले चाहिँ कुनैमा विषय लगाएको होला, केही होला होइन, कोही चाहिँ धेरै वर्ष लाएर पास हुनुहुन्छ होला, सबैको लागि लोकसेवाले समान रूपले हेर्छ है, समान रूपले क्वेसन हुन्छ, धेरै जटिल हुन्न, धेरै सरल हुन्न, ठिक्कको क्वेसन हुन्छ, गाह्रो सोध्दैन है, कन्फ्युजिङ चाहिँ हुन्छ। I repeat myself, यहाँ लेख्न छोडेछु मैले है, लेख्न यहाँ छुटाएछु। ओके, हजुरहरूको चाहिँ यहाँ के हुन्छ भने चाहिँ हजुरहरूको यहाँ चाहिँ के हुन्छ भनेपछि चाहिँ कन्फ्युजिङ क्वेसन चाहिँ हुन्छ है। Confusing question is the favorite question of लोकसेवा। अब कस्तो कन्फ्युजिङ क्वेसन हुन्छ? Now here are the questions है। अब जो जो लाइभमा हुनुहुन्छ sir ma'am, please be connected. हामी लाइभ सेसनमा क्वेसन आन्सर जाँदैछौँ के को? संविधानको। I assure you, यो क्वेसनले तपाईँहरूलाई चाहिँ एकदमै सहज बनाइदिन्छ प्रिपरेसनको लागि। यति पढेपछि हजुरलाई लोकसेवाको चाहिँ यो एग्रिकल्चरसँग आउने कन्स्टिट्युसन कुराहरू चाहिँ पूर्ण हुन्छन् है। ओके, रिलेटेड क्वेसन। अब क्वेसन्सहरू तपाईँको स्क्रिनमा यो छ। तपाईँहरू अब सबैजना जाँदै हुनुहुन्छ, को बन्छ लोकसेवाको हिरो अथवा निजामती कर्मचारी है? सबैजनालाई यो फ्लोरमा छ। अब यसको चाहिँ 1 करोड 2 करोड अप्सन हुन्न कि तपाईँहरूको निजामती कर्मचारीको कुर्सी, ब्लू नेभी ब्लूको ड्रेस, त्यो सम्मान, त्यो नमस्कार, त्यो कुर्सी। अब सबैजना हामी चाहिँ लोकसेवाको परीक्षा हलभित्र छौँ भनेर सम्झिनु पर्यो। सबैजनालाई अब हात हातमा पेपर आइसकेको छ। जस्ट इमेजिन, let's imagine है, तपाईँहरू सबै परीक्षा भवनमा हुनुहुन्छ। परीक्षा भवनमा तपाईँहरूको हातमा क्वेसन पेपर आइसकेको छ। पहिलो प्रश्न सुन्नुहोस् है। पहिलो प्रश्न, the current constitution of Nepal is dash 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 constitution of Nepal. यो हेर्नुहोस्, ब्राकेटमा लेखेको छु नि, यो कोशीमा, नार्कमा, एएफयुमा, प्रशासनमा सबमा आएको क्वेसन हो। त्यही भएर यो सबलाई इम्पोर्टेन्ट हुन्छ। Fourth, fifth, sixth, seventh. I repeat my question in Nepali. अहिलेको वर्तमान संविधान नेपालको कतिौँ संविधान हो? चौथौँ, पाँचौँ, छैटौँ, सातौँ है। नेपाली इङ्ग्लिस दुइटै माध्यमबाट भनिरहेको छु। आन्सर लेख्नुहोस् क्विकली। वाउ, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स, पक्कै 100% नाम निस्किन्छ। सबैलाई बधाई। जो जो लाइभमा भन्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। किनभने यो सातौँ संविधान हेर्नुहोस्, एक मार्क्स चाहिँ आइसक्यो गोजीमा, एक मार्क्स चाहिँ गोजीमा आइसक्यो तपाईँहरूको। ओके, एक मार्क्स चाहिँ तपाईँहरूको गोजीमा आइसक्यो। मैले चाहिँ हाइलाइट लाउन मिलेन यसमा। Okay, I'm skipping it. ल, यो चाहिँ यसको आन्सर चाहिँ तपाईँहरूको सेभेन्थ हो है। यसको answer, congratulation successful people. Exactly, पहिलो मन्त्र तपाईँहरूले केही आन्सर दिनुहुन्छ भने आफूलाई एन्सर राइट छ भने स्याबास भन्ने, आउन्न भने फेरि पढ है, फेरि पढ, दिमाग पढ्नै पर्छ, नपढी हुन्न भन्नै पर्यो है। अर्को दोस्रोमा, पहिलोको उत्तर सेभेन्थ हो है। दोस्रो हजुरहरूको स्क्रिनमा यसरी छ, how many articles are there in current constitution of Nepal? Frequently asked question, म भन्न पनि सक्दैन कति फेर कहाँ भनेर सोधिरहन्छ। लोकसेवामा लिखितमा नसोके इन्टरभ्यूमा सोध्छ। यसको अप्सन 305, 308, 309, 312। ओहो, म्यासेजको त ओहिरो आएको छन्, मैले नभन्दै आएको छ है। कन्फ्युजिङ छ नि यो क्वेसन अलि, यहाँ अटोमेटिकली अघि लेखेको कन्फ्युजिङ आएछ है। अटोमेटिकली यहाँ चाहिँ तपाईँहरूको लेखेको कन्फ्युजिङ आएको छ, मैले लेखेको हेर्नुहोस् है। यसमा के भनेको भने त तपाईँहरूको धारा सोधेको नेपालको संविधानमा। ओहो, नाइ भन्ने को छ र यहाँ? सबैजनाले उत्तर लेख्नु भएको छ। म त ताली नै बजाएँ है, ताली नै बजाएँ, ताली नै बजाएँ। म धेरै खुसी छु। कस्तो राम्रो कनेक्सन फर्स्ट दिनमा हाम्रो सबैको नाम निस्किन्छ। म त ढुक्क छु है, ढुक्क छु, ढुक्क छु एकदम। ल, सबैजनालाई बधाई छ, धेरै बधाईको ओहिरो आउनेवाला छ छिट्टै तपाईँहरूको मेसेजमा, फेसबुकका पोस्टहरूमा ढुक्क भएर बस्नु होला। अहिले यो नेपालीमा तपाईँहरूले यहाँ कोहीले चाहिँ आर्टिकल्स भनेको नबुझ्नु होला, यो चाहिँ धारा हो है। नेपालको संविधानमा, अहिले नेपालको वर्तमान संविधानमा कतिवटा धारा रहेका छन्? 305, 308, 309, 312। सबैजनालाई धेरै धेरै बधाई छ। यो चाहिँ 308, अप्सन नम्बर बी। जो जसले भन्नुभएको छ उहाँलाई धेरै बधाई छ। जो जसको मिस्टेक भएको छ उहाँहरूलाई झन् धेरै बधाई, किनभने mistake is the first step for correction, never ending correction, सधैँ करेक्ट हुन्छ त्यो है। अब ध्यान ध्यान तपाईँको स्क्रिनमा 3 नम्बरको क्वेसन है। यो चाहिँ एकदमै सोध्छ, सिटिइभिटीमा सोधेको क्वेसन हो। बागमतीको 2079 दुईटै पेपरमा, 2069 79को नार्कमा, बागमतीमा अनि सिटिइभिटीमा है। अब मैले आफूले परीक्षा दिँदाखेरि सम्झेका क्वेसनहरू यहाँ राखिरहेको हुन्छु है, सबै सम्झेका क्वेसनहरू छन् है। आउट क्वेसन हो यो, exactly this is out question. अब मैले भनिहालेँ नि, आजको सेसन यति इम्पोर्टेन्ट छ, यति इम्पोर्टेन्ट छ, त्यही भएर हामीले सक्दो सर्कुलेट गरेको, किनभने कोही पनि वञ्चित नहुनुहोस् यसबाट है। यस्तो कुराहरू धेरै आउँछन्। हाम्रो यो शैक्षिक संस्थाले तपाईँहरूलाई पास्ट क्वेसन नै तपाईँलाई रिभाइज गराएको गराइ गराएको गराइ गर्छ। I assure you, त्यहाँबाट एउटा मिस्टेक हुन्न तपाईँहरूको है। कमा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक, खमा स्वस्थ भोजन सम्बन्धी हक। सुन्नुहोस् है, मैले क्वेसनै पढाएको छैन। क्वेसन नम्बर 3, नेपालको संविधान धारा हेर्नुहोस् है, ठ्याक्कै पुरै नेपालीमा आएको क्वेसन हो, मैले जस्ताको तस्तै राखेको छु। त्यसमा खाद्य सम्बन्धी हकमा तलका मध्ये कुन विषय समावेश गरिएको छ? क प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक, ख स्वस्थ भोजन सम्बन्धी हक, ग खाद्य सम्प्रभुताको हक, घ खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक। Now this one question is the confusing question. Okay, स्वस्थ भोजन सम्बन्धी हक भन्नुभएको छ, कोही हुनुहुन्छ? ए भन्ने, बी भन्ने, बी भन्ने हुँदो रहेछ, लेख्नुहोस् है क्विकली, म तपाईँको मेसेज हेरिरहेको छु। वेल डन, वेल डन है, जसले लेख्नु भएको छ लेख्नुहोस् है, आन्सर दिन पर्यो, चाहे जे होस्, रङ होस् राइट होस्, केही फरक पर्दैन, म छँदैछु यहाँ सच्याउनलाई। एकदम सही, कसैले रङ भन्नु भएन। Huge congratulations and well done. आफूलाई आफैले पिठ थप्याउनु, स्याबास भन्नु, स्याबास हिरो अथवा स्याबास हिरोइन भन्नु, आफैले आफूलाई प्रशंसा पनि गर्नुपर्छ। अब यसमा अलिकति तपाईँहरूले ख्याल गर्नुहोस् है, धारा 36मा खाद्य सम्बन्धी हक बनाएछ है। यो चाहिँ कस्तो क्वेसन हो? यो चाहिँ तपाईँहरूको संविधानको यो अलिकति कन्फ्युजिङ क्वेसन है। अब यसमा के हुन्छ, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ, यो हो पहिलो नम्बरको धारा 36 को भाग 3 को धारा 36 को उपधारा 1 ले भनेको छ। तर अनि यो खाद्य सम्प्रभुताको हक हुन्छ भनेर उपधारा 3 ले भनेको छ। खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भन्ने चाहिँ तपाईँहरूको केमा छ? तपाईँहरूको 3 मा छ, 2 मा छ। अनि खाद्य सम्प्रभुताको हक तपाईँको उपधारा 3 मा छ। अब रह्यो बाँकी के? खाद्य स्वस्थ भोजन सम्बन्धी हक भन्ने चाहिँ तपाईँहरूको बाँकी रह्यो है। त्यही भएर चाहिँ तपाईँहरूको यो चाहिँ अप्सन चाहिँ यसको लागि सही अप्सन हो। यो चाहिँ नेपालको संविधानको धारा 36मा खाद्य सम्बन्धी हकमा यो कुरा समावेश गरिएको छैन है। अब हाम्रो क्वेसन नम्बर 4, नेपालको संविधानको कतियौँ भाग र धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर बागमतीको फेडरलमा आएको क्वेसन हो। बागमतीको दुईटी परीक्षामा र तपाईँहरूको फेडरलमा 2078मा आएको प्रश्न हो है। यो चाहिँ नेपालको संविधानको कतियौँ भाग र धारा। अब अप्सन नम्बर 1 भाग 3 धारा 36, अप्सन नम्बर 2 भाग 4 अन्तर्गतको धारा 36, अप्सन नम्बर 3 भाग 3 अन्तर्गतको धारा 38, अप्सन नम्बर 4 भाग 4 अन्तर्गतको धारा 38। अब यसको उत्तर के होला लेख्नु। ओके है, लेख्नुहोस् त के होला। ओके ल लेख्नुहोस् त के होला। अप्सन नम्बर ए क ख ग घ। ल क्विकली जो जो लाइभमा हुनुहुन्छ उहाँले पनि लेख्नुहोस्, जो जो जुममा हुनुहुन्छ उहाँले पनि लेख्नुहोस्। हेरौँ है प्रतिस्पर्धा। ओहो नि, ल ठिक छ है, एकदम राम्रो, एकदम राम्रो प्रस्तुति है। प्लिज जोडिनु होला क्वेसन एन्सर सेसनमा, माइन्डलाई क्विक रिभ्यू दिन्छ। यो सबै आएको क्वेसन हो, सबै आएको क्वेसन हो, एकपटक होइन, बारम्बार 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 है। यहाँ सबै आज क्वेसन पुरै ब्याक क्वेसनसँग रिलेटेड हो, त्यही पनि रिसेन्टली ब्याक है। ओहो सबैजना कति जान्ने हुँदो रहेछ। ओहो तपाईँको नाम 100% निस्किन्छ है, निस्किन्छ। मैले भनेको पुग्छ अरे, साँच्चै नै पुग्छ है। भाग तपाईँहरूको चाहिँ एक्ज्याक्टली नेपालको संविधानको भाग 3 अर्थात् हाम्रो मौलिक हकको अन्तर्गत धारा 36 प्रकारको व्यञ्जन है। क्वेसन आउँछ यसरी नै, यसलाई भनिन्छ कन्फ्युजिङ क्वेसन। हेर्नुहोस् त, भाग 3 अन्तर्गत धारा 36 भनेको छ, भाग 4 अन्तर्गत धारा 36 भनेको छ, भाग 3 अन्तर्गत धारा 38 भनेको छ, भाग 4 अन्तर्गत धारा 38 भनेको छ। त्यही भएर तपाईँहरूले क्लियर भ्यू बनाउनु भनेपछि खाना भन्ने बित्तिकै के गर्ने, खाना खजाना 36 प्रकारको व्यञ्जन, 3 र 6, 6 र 3 माइनस गर्दा कति आउँछ 3, त्यही भएर भाग 3 मा धारा 36 अनि 3 छ फेरि त्यसको उपधारा पनि हेर्नुहोस् त, भाग 3 छ, धारा 36 छ, उपधारा कतिवटा छन्, 3 छन्। That's it है। अब नेपालमा संविधान दिवस कहिले मनाइन्छ है? यो असार 3, श्रावण 3, भदौ 3, असोज 3। क ख ग घ के होला तपाईँहरूको उत्तर लेख्नुहोस् है। यो मधेसको 2078 मा आएको क्वेसन हो, मास्टर्सको इन्ट्रान्स क्वेसन। एएफयू को मैले जुन 5 दिन त्यो चाहिँ एकदम राम्रो, एकदम राम्रो, फर्स्ट क्लास, फर्स्ट क्लास, एकदम राम्रो है, फर्स्ट क्लास एकदम राम्रो जोडिनु भएको छ। ल एकदमै राम्रो, एकदम राम्रो, फ्यान्टास्टिक। असोज 3 गते नेपालको संविधान कहिले मनाइन्छ? सबैजना जान्ने हुनुहुन्छ, सबैजना जान्ने हुनुहुन्छ, मात्र तपाईँलाई हामीले मोटिभेट गर्न सकौँ है, मोटिभेट गर्छौँ पनि। असोज 3 गते। त्यसपछि क्वेसन नम्बर 6 तपाईँहरूको स्क्रिनमा यसरी छ, which schedule. Schedule भन्ने बित्तिकै नझुकिनु होला, सेड्युल भनेको अनुसूची हो, भाग भनेको पार्ट्स हो, आर्टिकल्स भनेको धारा हो है। भाग भनेको तपाईँहरूको पार्ट्स हो, अनि तपाईँहरूको अनुसूची भनेको स्केड्युल हो, त्यसपछि तपाईँहरूको चाहिँ धारा भनेको आर्टिकल्स हो है। Which schedule of Constitution of Nepal has given the power of agriculture extension management to local level है। एग्रिकल्चर एक्सटेन्सन म्यानेजमेन्ट अर्थात् कृषि प्रसार व्यवस्थापनको जिम्मेवारी नेपालको संविधानले, नेपालको संविधानको कुन अनुसूचीले चाहिँ, नेपालको संविधानको कुन अनुसूचीले चाहिँ कृषि प्रसार व्यवस्थापन सम्बन्धी हक चाहिँ स्थानीय सरकारलाई दिएको छ भनेर क्वेसनको प्रश्न हो। यसलाई चाहिँ बागमतीले, फेडरलले, मधेसले, नाकले सोधेको। यसमा स्केड्युल 5, स्केड्युल 6, स्केड्युल 7, 8 अर्थात् अनुसूची 5, अनुसूची 6, अनुसूची 7 र अनुसूची 8 भनेर प्रश्न बनाइएको छ। ओके, लेख्नुहोस् त। ओके, लेख्नुहोस् है, प्लिज लेख्नुहोस्। क्वेसनको आन्सर आउँदैन भने पनि लेख्नुहोस् कि रङै भए पनि लेख्नुहोस्। ठिक छ, वेल डन, ठिक छ, लेखिराख्नु भएको छ हजुरहरूले, चाहे जे होस् म छँदैछु नि है, म छँदैछु, तपाईँलाई म भनिहाल्छु, नेभर टु वरी। ओके, मैले हजुरको एन्सर हेरिरहेको छु। ओके, लेख्नुहोस् है, के हो सेड्युल 5, 6, 7, 8। ल ओके, ओके, ठिक छ, ठिक छ, रङ भए पनि दिनुपर्छ है। ल ठिक छ, ठिक छ, ठिक छ, फ्यान्टास्टिक, रङै छैन। जो जो लाइभमा हुनुहुन्छ उहाँहरूलाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स। सबैको आन्सर राइट भएको छ, जसको राइट भएको छैन नि त्यसको राइट हुने प्रक्रियामा छ है। ल यसको आन्सर हो सेड्युल नम्बर 8 अर्थात् डी, अनुसूची 8मा रहेको हाम्रो चाहिँ स्थानीय सरकारको कानुनमा चाहिँ यसको राइटहरूसँग सम्बन्धित पावर चाहिँ, यसको पावर चाहिँ स्थानीय सरकारले पाएको छ। स्थानीय सरकारको पावर चाहिँ हाम्रो अनुसूची 8मा नेपालको संविधान 2072 राखेको छ कृषि प्रसार व्यवस्थापन सम्बन्धी है। ठिक छ, ठिक छ नि है, याद हुँदैछ। क्वेसन यस्तै आउँछ, एकदम करेक्ट रुद्रजी, अनुसूची 8मा हो। स्थानीय सरकारको चाहिँ 22 हो, स्थानीय सरकारमा टोटल हुने अधिकार चाहिँ 22 हो। एकदम वेल डन रुद्रजी, वेल डन, तयारी राम्रो छ है, छिट्टै लड्डु खान पाइएला जस्तो छ सबैकोबाट है। फेरि एउटाको मात्रै नाम लिनुभयो म्यामले नभन्नु होला है, सबैजना जान्ने हुनुहुन्छ। ओके, अब when was the current constitution of Nepal declared है, यो चाहिँ बारम्बार बारम्बार आउने प्रश्न हो। 2072 असोज 3, 2073 असोज 3, 2074 असोज 3, नन। अब यो क्वेसन के आउँछ? यो क्वेसन हो अल्टरनेटिभ टाइपको क्वेसन, यो हो वा होइन, कन्फ्युजिङ टाइपको क्वेसनमा यो पर्छ। तर ओहो, वेल डन, लेख्नु लेख्नु, तपाईँहरू यत्रोजना जोडिनु भएको छ, लाइभमा हुनुहुन्छ, कति सेयर भएको छ, सबैजना कम्पिटिसनमा हो यो, जति पनि अहिले जोडिनु भएको छ सबजना कम्पिटिसनमा जानु भएको छ। वेल डन, फर्स्ट क्लास है, राम्रो, एकदम राम्रो, बधाई छ सबैजनालाई, बधाई छ। यसको आन्सर छ 2072 असोज 3 गते, 2072 असोज 3 गते। नेपालको संविधान 2072 भनिन्छ, संविधान दिवस असोज 3 गते मनाइन्छ भने असोज 3 गते। तर कहिले काहीँ क्वेसन कसरी आउँछ भनेपछि इङ्ग्लिसमा सोधेको हुन्छ। इङ्ग्लिसमा कसैलाई यसको डेट थाहा छ? कहिले होला? 2015, 16, 17, 18 कहिले होला लेख्नुहोस् त। 2015, 16, 17, 18 कहिले पर्छ होला? क्विकली लेख्नुहोस् त, म मेसेज हेरिरहेको छु तपाईँहरूको। लाइभमा जो जो हुनुहुन्छ उहाँले पनि लेख्नु होला, मैले हेरिरहेको छु, सुनिरहेको छु, मैले फिडब्याक पाइरहेको छु त्यहाँबाट। ओके, उषाजीले 2016 लेख्नु भएको छ, अरूले पनि लेख्नुहोस् है। 15, 16, 17, 18, what is the answer for this? Okay, 16 लेख्नु भएको छ। ल ठिक छ, लेख्नुहोस् है। रङ भयो राइट भयो म छँदैछु, लेख्नु पर्यो। जसले लेख्नुहुन्छ उहाँको नाम 100% निस्किन्छ, किनभने चाहिँ त्यो लेख्ने तपाईँहरूलाई चाहिँ के हुन्छ, एफोर्ट गरिराख्नुहुन्छ, मैले एन्सर यो दिएको यो राइट भयो कि नै भनेर हेर्नुहुन्छ होइन, त्यही भएर आन्सर दिनु है। Whether it may be wrong right. Exactly, अब चाहिँ केही होला जस्तो छ है, केही होला जस्तो छ। ओहो रुद्रजी, ल रुद्रजी, जनकजी, ल ओके, महेन्द्रजीको पनि आइसकेको छ। हाम्रो सबैभन्दा सुरुमा आन्सर दिनुभएको थियो हाम्रो बबिताजीले होइन, हाम्रो कसले दिनुभयो भनेपछि हेर्नुपर्छ है, अनुषाजी, मैले हेर्दैछु है तपाईँहरूको नाम। उषाजीले दिनुभएको रहेछ, उषाजीले एन्सर दिनुभएको रहेछ सुरुमा।
अब के छ है, रङ छ, राइट छ है। धेरैले यहाँ 2016 लेख्नु भएको छ, त्यो कन्फ्युजन हुनु एकदम स्वाभाविक हो। तपाईँहरूले 2072लाई 56 57बाट सब्ट्र्याक्ट गर्न थाल्नु भयो होला, त्यही भएर चाहिँ कन्फ्युज हुनुभयो, बट it's okay है। यो चाहिँ मैले अघि नै पनि भने, नेपालको संविधान 2015, अब 15 भन्छु है, कति सजिलो याद गर्ने तरिका, एकछिन होल्ड अन हुनुहोस् है। 72 भन्ने सबलाई याद छ, 7 माइनस 2 गर्दा के आउँछ? 7 माइनस 2 गर्दा के आउँछ? 5 आउँछ। त्यही भएर 2015 भनेर सम्झिनु होला। हेर्नुहोस् त कति सजिलो, कोही पनि बिर्सिनु न। अब नेपालको संविधान 2072 हुन्छ भनेर सबैलाई थाहा छँदैछ, तर 72मा 7 माइनस 2 गरेपछि 5 आउँछ, त्यही भएर 2015। अनि असोजमा यास छ, त्यही भएर के भयो यो असोजमा यास छ, त्यही भएर सेप्टेम्बरबाट है, असोजमा यास छ त्यही भएर सेप्टेम्बरबाट, अनि यास कस्तो छ? 2 जस्तो छ होइन, त्यही भएर 20, 2015 सेप्टेम्बर 20 है, 2015 सेप्टेम्बर 20 याद भयो? लेख्नुहोस् त, भयो कि नै? यस नो लेख्नु है क्विकली, तपाईँको फिडब्याक चाहिँ मलाई चाहिन्छ है क्विकली। यस याद भयो नि? अब यस भयो कि नै? बोर त लागिरहेको छैन नि हजुरलाई? म त फेरि इन्टरटेनमेन्ट पनि चाहिन्छ मलाई, रमाइलो पनि गर्नुपर्छ। ल याद भयो नि है? ल ठिक छ। अब ल सुन्नुहोस् है, अहिले मैले तपाईँलाई अझ एउटा जानकारी गराएँ। यो जस्तो क्लास हामी सधैँ दिन्छौँ, अझ यो भन्दा भरपुर रमाइलोसँग पुरै निमोनिक्स बेससम्म क्लासको कुरा, आज पढेको कुरा याद भयो कि नै? आज पढेको कुरा अहिले याद भएछ कि छैन भन्नुहोस् त। दिपुजीले चाहिँ 2072लाई 7 माइनस 2 गर्नु 5 हुन्छ, त्यही भएर 2015 इङ्ग्लिसमा। असोजको याद छ होइन, असोज 3 गते त याद छ, त्यही भएर यासमा के छ? सेप्टेम्बर आउँछ, त्यही भएर सेप्टेम्बर कस्तो हुन्छ? 2 जस्तो हुन्छ उल्टो बनाएपछि, त्यही भएर 20 होइन, 2015 सेप्टेम्बर 20 है। ठिक छ, अब याद भयो? हजुरहरूलाई याद भइरहेको छ कि छैन लेख्नुहोस् त फिडब्याकमा। जो जो लाइभमा हुनुहुन्छ प्लिज कनेक्ट गर्नु होला है। यति राम्रो, यति धेरै माया पाउनु भएको छ, म तपाईँको लाइभ सेसन पनि हेरिरहेको छु है, लाइभ सेसन पनि हेरिरहेको छु। याद भयो कि नै भन्नुहोस् त, याद भएको छ कि छैन? त्यो मेरो फेरि इज्जतको सवाल हुन्छ कि तपाईँलाई याद हुनु पर्यो। म लाइभको पनि हेरिरहेको छु, मेरो आँखा यता आएको होला है, म तपाईँको लाइभ पनि हेरिरहेको छु, हेर्नुहोस् त मेरो मोबाइलमा तपाईँको लाइभ पनि हेरिरहेको छु। त्यही भएर म्यामले हेर्नु भएको छैन चाहिँ नभन्नु है, लेख्नु पऱ्यो कमेन्ट, याद छ भन्नुभएको छ, वेल डन है। ल मेरो फेसबुक लाइभ पनि म पनि हेरिरहेको छु, अनि तपाईँले पनि हेरिराख्नु भएको छ है, मैले आफैलाई हेरिरहेको छु। ल ठिक छ, म्यासेज पनि हेरिरहेको छु है तपाईँहरूको, लेख्नु होला म्यासेज, म तपाईँहरूसँगै जोडिएको छु। ल अब ढुक्कसँग हामी फेरि अर्कोमा जान्छौँ है। तपाईँहरूले छिटो छिटो क्लास बुकिङ गरिहाल्नु होला, किनभने धेरै हामीले माया पाएका छौँ, तपाईँहरूको सपोर्ट पाएका छौँ। हामी आज र भोलि लाइभमा जान्छौँ, त्यसपछि हामी फेरि कन्जस्टेड वेमा चाहिँ साथीहरूलाई मात्रै ग्रुपमा मात्रै पढाउने गर्छौँ। त्यही भएर तपाईँहरू कोही पनि नछुट्याउनुहोस् भनेर चाहिँ तपाईँहरू सबैलाई एडमिसन गर्न आग्रह गरेँ। तपाईँहरूलाई चाहिँ हामीहरूको सबै नोटिस, संस्थाको नोटिस चाहिँ सरले कम्युनिकेट गरिदिइहाल्नुहुन्छ। हाम्रो चाहिँ मानवीको टिमले चाहिँ तपाईँहरूलाई चाहिँ कम्युनिकेट गरिहाल्नुहुन्छ। प्लिज आफ्नो चाहिँ फिडब्याक, आफ्नो चाहिँ कुराहरू राख्नु होला, एडमिसन छिटोभन्दा छिटो गरिहाल्नु है। यो चाहिँ हाम्रो अफिसरको क्लास प्लस जेटी जेटीलाई पनि इम्पोर्टेन्ट भएको भएर हामीले आज सबैलाई जोड्यौँ, किनभने तपाईँलाई क्लास कस्तो होला के होला भनेर कति पनि क्वारिज नहोस् है। ल तपाईँहरूको लाइभ पनि हेर्दैछौँ। ल okay, which statement is false भनेर आएको छ। यो चाहिँ सोना, यो चाहिँ तपाईँहरूको फेडरलमा आएको क्वेसन हो है, तपाईँहरूको फेडरलमा आएको क्वेसन हो यो चाहिँ। तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि यो फर्स्टको क्वेसन चाहिँ के छ भनेपछि option number A, current constitution is the seventh constitution of Nepal, बीमा current constitution has 35 article, सीमा चाहिँ constitution has 9 schedule, डीमा अल अफ the above. अब यो क्वेसनमा के हुन्छ भने चाहिँ तपाईँहरूको यो क्वेसन भनेको कस्तो क्वेसन भने चाहिँ एसर्टिभ टाइपको क्वेसन हो है। यो क्वेसन भनेको एसर्टिभ टाइपको क्वेसन हो। यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ लङ लङ खालका क्वेसन्सहरू आउँछन्। If it is yes or no, false हो कि ट्रु हो, यी मध्ये के सही छन्, यी मध्ये के गलत छन् भन्ने जस्ता प्रश्नहरू चाहिँ आइरहेका हुन्छन् है। यी मध्ये प्रश्नहरू आइरहेका हुन्छन्। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। क्वेसनले के भनेको छ, अब यहाँ फल्स भनेको छ है, यहाँ चाहिँ ट्रु भनेको छैन, फल्स भनेको छ। यसको आन्सर के हुन्छ होला लेख्नुहोस् त, के हुन्छ होला यसको आन्सर? ओके ल छिटो छिटो तपाईँले आफ्नो सिट्स पनि बुक गर्नु होला है हाम्रो मानवी इन्स्टिच्युटमा।
Okay, current constitution has 35 articles, एकदम एकदम सही। अब यसलाई नेपालीमा भन्दाखेरि यी मध्ये कुन भनाइहरू चाहिँ गलत छन् भनेको अहिलेको संविधानमा, अहिलेको संविधान चाहिँ सातौँ संविधान हो, यो त सही हो। अहिलेको संविधानमा 35वटा धारा छन् है, के हो होइन? तेस्रोमा चाहिँ अहिलेको संविधानमा चाहिँ तपाईँहरूको कन्स्टिट्युसन चाहिँ अहिले चाहिँ 9वटा चाहिँ अनुसूची छन्, त्यो पनि सही हो। D all of the above भनेको छ। अब के होला? अब यहाँ केही छ है, अब यहाँ केही छ, सुन्नुहोस् है। लोकसेवामा अब यहाँ चाहिँ दुईटा कुराहरू कन्फ्युज छन्, which one is false भनेपछि यहाँ दुईटा कुरा फल्स छन् नि त होइन? तपाईँहरू सबैजना चाहिँ क्वेसनमा लागि पर्नुभयो कि कसैले हेर्नु भएन यहाँ चाहिँ म्याम यहाँ त दुईटा हेर्नु त अप्सन छ, फल्स छ नि, अब कुनमा टिक लाउने होला भनेर। यो चाहिँ तपाईँलाई दिएको थिएँ मैले माइन्ड टेस्टिङ गेम, कसैले त्यो हेर्नुहुन्छ कि यहाँ सबैजना लागि पर्नुभयो कुन छ बेठिक भनेर, बीसम्म हेर्नुभयो, सीसम्म हेर्नुभयो, डी खै त अल अफ the above सही छ सही छैन, किन म्याम यस्तो ट्रिकी भयो क्वेसन भनेर हेर्नु भएन है, हेर्नु पर्यो। मैले त्यति भन्ने बित्तिकै फेरि डी हान्नुभयो, मैले त्यति भन्ने बित्तिकै फेरि डी हान्नुभयो होइन। प्लिज have focus, जसले जे भने पनि होइन म्याम त हजुरले त्यो भने पनि एन्सर त बी नै हुन्छ। अहिले फेरि बी लेख्नुभयो। यो हो ह्युमन माइन्ड, ह्युमन माइन्ड हो एक्ज्याक्टली यसरी कसले प्ले गर्छ लोकसेवाले। फल्स, यी मध्ये कुन होइनन्, माथिका सबै, माथिका कुनै पनि होइनन्, दुवै हुन् भन्ने जस्ता ट्रिकी ट्रिकी खालका क्वेसन्सहरू फालिदिन्छ कि तपाईँहरूलाई क्वेसन्सहरू दिइन्छ। त्यही भएर त लोकसेवा यति कम्पिटेटिभ भयो, प्रश्न गाह्रो आउँदैनन्, उत्तर पनि गाह्रो हुँदैनन्, मात्र उत्तर कन्फ्युजिङ हुन्छन् है। अब यसको उत्तर हो current constitution has 35 articles भन्ने कन्स्टिट्युसन हुन्छ है तपाईँहरूको। 35 आर्टिकल्स होइन नि, 35 त पार्ट्स हुन् होइन। त्यही भएर यसमा बी र डी पनि तपाईँहरूले चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ है। ल question number 9। Okay good अस्मिताजी, ल सबैजनालाई बधाई। सस्मिताजी, अस्मिताजी, कस्तो मिलेको नाम छ सबैजनाको है। ल सम्पूर्णलाई बधाई बधाई, स्याबास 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 भन्छु है म चाहिँ। लाइभमा जो जो हुनुहुन्छ उहाँले पनि एकदम करेक्ट एन्सर दिनुभएको छ, उहाँहरूलाई पनि बधाई। मैले लाइभ पनि हेरिरहेको छु, मैले भनिसकेँ हजुरहरूलाई, मैले लाइभ पनि हेरिरहेको छु, त्यही भएर आत्तिनु पर्दैन, मैले हेर्दैछु है। ल ओके, अब हामी जान्छौँ फेरि question number 9, which of the following statement is correct about current constitution? यो पनि एसर्सनवाला क्वेसन हो, यो पनि एसर्सनवाला क्वेसन हो। करेन्ट कन्स्टिट्युसन, अब यसमा यी मध्ये कुन भनाइहरू ठिक छन्? अप्सन नम्बर एमा current constitution of Nepal has 35 parts, option number बीमा आर्टिकल 308 र सेड्युल 9वटा छ भनेको छ, सीमा बोथ ए एन्ड बी, डीमा नन अफ the above. यस्ता all of the above, none of the above क्वेसन्सहरू आइरहन्छन् लोकसेवामा है। ल ओके, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले सी, कसैले डी। लेख्नुहोस् लेख्नुहोस्, क्विकली क्विकली क्विकली, लाइभमा पनि चलिरहेको छ सी र डी, सी र डी, सी र डी, लेख्नुहोस् है, लेख्नुहोस्, के होला, के हुन सक्छ, लेख्नु पर्यो है। ओके, 9 को सी भन्नुभएको छ, कसैले सी is correct भन्नुभएको छ। लेख्नुहोस् है, लेख्नुहोस्, एकदम लेख्नुहोस्। जसले लेख्यो त्यसलाई अलिकति क्लासमा इन्ट्रेस्ट पनि हुन्छ, तपाईँहरूलाई अलिकति मोटिभेसन पनि आउँछ। जसले प्रयासै गर्दैन उसलाई कसरी मजा आउँछ र होइन? त्यही भएर लेख्नुहोस्, जति सक्दो लेख्नुहोस्। यसको क्वेसनको आन्सर हो both A and B. Current constitution त छ नेपालमा 35वटा भाग पनि छ त्यसको, 308 धारा र 9 अनुसूची छन्। त्यही भएर which of the following is correct भन्ने बित्तिकै दुइटै करेक्ट छन् भनेपछि हाम्रो ह्युमन माइन्डमा के हुन्छ थाहा छ? ओहो, करेन्ट कन्स्टिट्युसन अफ नेपाल 35 भाग भन्ने बित्तिकै सुरुमा त्यही टिक लाइन्छ कि बोथ बी एन्ड सी हामीले हेर्नै भ्याउनौँ कि। त्यही भएर बोथ ए एन्ड बी, त्यही भएर अलिकति तपाईँहरूले चाहिँ संयम भएर अलिकति लेख्नु होला है। हजुरहरूको क्लासको बारेमा केही डिटेल्स छ भने म्यासेजमा लेख्न सक्नुहुन्छ, हाम्रो पेजमा छोड्न सक्नुहुन्छ। अहिले सर तपाईँलाई कोअर्डिनेट गरिराख्नु भएको छ हाम्रो मानवी टिमबाट, प्लिज कोअर्डिनेट हुनुहोला। सक्दो क्लासमा छिटोभन्दा छिटो जोइन हुन, अप्सन एडमिसन्स are open. अनि हामी तपाईँहरूको लागि धेरै सरप्राइजेसहरू ल्याउँदैछौँ। पुरै तपाईँहरूलाई निमोनिक्स बेस्ड क्लास हुन्छ, जसरी आज भयो त्योभन्दा अझै भव्य तरिकाले हुन्छ। यो कुरामा विश्वस्त हुनुहोला, because we are speaking भनेपछि हामीले केही न केही कुरा बोलेरै सोचेरै बोलेका छौँ है। ल अर्को चाहिँ हाम्रो consumer right is related to which article in current constitution? Article 36, article 38, article 42 and article 44। अब उपभोक्ताको अधिकार, उपभोक्ताको हक सम्बन्धी नेपालको संविधान 2072 ले कुन धारामा भनेको छ? धारा 36, धारा 38, धारा 42, धारा 44। यसको लागि मैले निमोनिक्स सिकाएको थिएँ, एबिसिडी के हुन्छ तपाईँहरूको उत्तर? लेख्नुहोस् है, लाइभ सेसनमा पनि तपाईँहरूको मैले हेरिरहेको छु, प्लिज लेख्नुहोस् त के।
के होला? ओके, कसैले डी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ। लेख्नु है, लेख्नु, सी डी सी डी, ए र बी पनि भनिदिनुहोस् न। सी डी सी डी मात्रै आएको छ। ओहो, ल सिडी सिडी बनाउँदै लोकसेवामा ट्याक्क पार गर्ने अनि झ्याप्प लगाएर नाम निकाल्ने। सिडी डी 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 लेख्नु भएको छ। ल ओके, लाइभमा पनि सी र डीमा घमासान युद्ध भइरहेको छ है। अब कसले लैजान्छ ट्रफी भन्ने जस्तो कुरा भयो। ल अब तपाईँहरूको जिज्ञासालाई तर फेरि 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 मैले होल्ड अन गर्दै उपभोक्तामा के छ? प छ होइन। उपभोक्तामा के छ? प छ। कन्ज्युमर राइटमा सी पछि के आउँछ? डी आउँछ होइन। कन्ज्युमर राइटमा सी पछि के आउँछ? डी आउँछ। त्यही भएर 44 44 44। अब आँखा चिम्म गरेर याद गरे पनि याद हुन्छ, सपनामै उठाए पनि अब विपना म्याडमले यस्तो भन्नुभएको छ भनेर भनिन्छ कि है। हाँस्नुहोस्, तपाईँहरू मेरो क्लासमा हुनुहुन्छ, मुस्कुराइए आप लखनऊमै भनिन्छ नि, मुस्कुराइए आप मेरै क्लासमै है। पढाइ त यति रमाइलो लाग्छ नि, दिनभरि अफिसमा काम गर्दा पनि तपाईँहरूसँग जोडिन पाउँदा यति खुसी लाग्छ। त्यही भएर हामीले संस्था खोलेको कि आफ्नो प्यासनलाई किन तपाईँहरूको लागि सेवा नबनाऊ भनेर, तपाईँहरूको हाम्रो प्यासन, तपाईँको मेहनत गरेर हाम्रो त्यो प्यासनले कसैलाई मोटिभेट गर्छ भने why not भनेर हामीले आफै जमर्को गऱ्यौँ। हामीले विगतका 2075 सालबाट पढाउँदै आएको, त्यही भएर तपाईँहरूसँग हामी रुबरू हुन, आफ्नै नामबाट रुबरू भएर कतिजनाले मलाई यसरी माया गरेर भन्नुभएको छ, हामी धेरै खुसी छौँ है, धेरै खुसी छौँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। अब तपाईँहरूलाई चाहिँ मलाई अर्को क्वेसन, अर्को एउटा इम्पोर्टेन्ट कुरातर्फ लाँदैछु। हामीले गर्ने केही कुरा भुल चुक केबाट हुन्छन्, हामीले इक्जाममा परीक्षामा राइट लगाउँदा लगाउँदै कसरी चुक्छौँ भन्ने जस्ता कुराहरू। यो स्क्रिन ओके, अब एकछिन चाहिँ रिल्याक्स हुनुहोस् है, रिल्याक्स हुनुहोस्। अब म तपाईँलाई के कुरा भन्छु भनेपछि जिन्दगी धेरै रङ्गीन हुन्छ कि, जिन्दगी हाम्रो आशाले भरोसाले धेरै रङ्गीन धेरै राम्रो बनाइदिएको हुन्छ। त्यसलाई निराशा र हतोत्साहितले बेरङ्गीन नबनाउनुहोस्, ब्ल्याक एन्ड व्हाइटमा नजानुहोस् है। त्यही भएर जिन्दगीलाई रङ्गीन बनाउँछ केले थाहा छ? थोरै थोरै असफलताले, थोरै थोरै आँसुले, थोरै थोरै रिसाइले, थोरै थोरै जिज्ञासाले र थोरै थोरै प्रश्नहरूले सबै कुरा पूर्ण भएपछि त मजै आएन नि होइन। त्यही भएर चाहिँ रिल्याक्स हुनुहोस्, मजाले नाम निस्किन्छ, ढुक्क बस्नुहोस्। हामी मानवी शैक्षिक संस्था तपाईँहरूको साथमा छौँ है। तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको सफलता हाम्रो प्रतिबद्धता हुनेछ है। ल अब एकछिन रिल्याक्स हुनुहोस्। रिल्याक्स हुनुभयो, हामी नेक्स्टमा जाउँ। लेख्नुहोस् त, रिल्याक्स हुनुभयो, हामी नेक्स्टमा जान्छौँ है। नेक्स्ट लेख्नुहोस् है, प्लिज नेक्स्ट लेख्नुहोस्, म त एक्लै फेरि पढ्नै सक्दिनँ। ओके, नेक्स्ट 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 लेख्नुहोस् है। ल गुड, मजा आइरहेछ नि, मजा आउनु पर्यो। पढ्दाखेरि चाहिँ म पढ्दाखेरि मलाई इन्ट्रेस्टिङ हुन्छ, म पढेपछि म फ्रेस हुन्छु भन्ने हिसाबले पढ्नु पर्यो। ल म तपाईँलाई अर्को स्क्रिनतिर लगिसकेको छु है, यो अलिकति स्लो छ कि, यसले पनि अलिअलि अटिरी गर्छ है। ल ल ओके भन्नुभएको छ, कस्तो होला म्याम नेक्स्ट नभनिकन अगाडि नै नबढ्ने भन्नुभयो होला नि। ओके ओके, यो स्क्रिन आइरहेको सुन्नुहोस् है। तपाईँहरू जहिले पनि मैले एउटा कुरा के भन्छु भने चाहिँ लोकसेवाको लागि परीक्षा दिँदाखेरि कसैलाई पनि मैले जानेको प्रश्न पनि बिग्रियो भन्ने भएको छ। अब म तपाईँलाई केही अनुभव र केही लोकसेवा एमसिक्यूमा लाग्ने महत्त्वपूर्ण ट्रिक्स साथीहरूलाई पनि सेयर गर्नुलाई, यो सबैलाई काम लाग्छ। छ नि भन्नुभएको छ, लेख्नुहोस् है। तपाईँहरूले कति कतिजनाले जानेर पनि उत्तर बिगार्नुभएको छ, त्यो किन उत्तर बिग्रिन्छ म त्यसको आन्सर भन्छु कि यहाँ त्यसको आन्सर भन्छु। जानेर पनि कि नपढेको भए त बिग्रिन्थ्यो, सामान्य कुरा हो, तर पढ्दा पढ्दै जानेर पनि बिग्रिने। लेख्नुहोस् त, लेख्नुहोस् त, कतिजना हुनुहुन्छ म हेर्छु कि कतिजना हुनुहुँदो रहेछ तपाईँहरूको चाहिँ यहाँ जानेर पनि बिगार्ने, कन्फ्युज भएर। ओके, जानेर पनि, अल्सो नेपाली म्याम रे। ल जानेर पनि तपाईँहरू चाहिँ कन्फ्युज भएर बिगार्ने त हुन्छ। हो हेर्नुहोस् त यहाँ कतिजनाले चाहिँ मैले जानेर पनि बिगारेँ भन्नुहुन्छ है। अब जानेर बिगार्ने भनेको चाहिँ के हुन्छ, पहिला सुरु तपाईँलाई कन्फ्युजन हुनुभयो। कन्फ्युजन भनेको चाहिँ जानिन्न कि, कन्फ्युजन भनेको चाहिँ के हुन्छ भने चाहिँ थोरै थोरै जानिन्छ अनि अलिकति जानिन्न कि, अनि हाम्रो दिमागले चाहिँ कन्फ्युज भइदिन्छ कि, रिभिजन पुग्या हुन्न कि, रिभिजन नपुगेपछि कन्फ्युज भइन्छ। अब कसैलाई चाहिँ मैले यहाँनिर कसैको नाम भने, मान मैले मेरो नाम विपना गिरी भने, तपाईँलाई मेरो नाम थाहा छ, काम थाहा छ भने मेरो नाम बिर्सिनुहुन्छ र? यो विपना हो कि सपना हो भन्नुहुन्छ र? भन्नुहुन्छ किन भन्नुहोस् त? तपाईँहरूले चाहिँ कसैलाई मलाई चिनेपछि यो म्यामको नाम विपना हो कि सपना हो कि भनेर बुझ्नुहुन्न नि होइन?
आफू त पहिलो पटक स्टार्ट गरिदियो, थाहा छैन हो, झन् बेस्ट। हेर्नुहोस् त, तपाईँहरूलाई पहिले मिस्टेक के हुन्छ भन्ने कुरा थाहा हुन्छ के। हेर्नुहोस्, यो प्लेटफर्म त्यस्तो छ, सबै अहिले फ्रेसर पनि हुनुहुन्छ, इक्जाम दिएर नाम ननिस्केको सर म्याडम पनि हुनुहुन्छ, नयाँबाट ऊर्जा लिने, पुरानोबाट तपाईँहरूले लिने हो अनुभव है। सुदूरपश्चिमको लोकसेवाको परीक्षा दिँदाखेरि ब्याक्टेरियालाई नेपालीमा के भन्छन् भन्ने थाहा नभएर बिग्रेको थियो एउटा क्वेसन हो। थाहा नभएर बिग्रिनु is another thing, तर थाहा भएर बिग्रिने कसरी हुन्छ भनेपछि तपाईँहरूलाई जस्तो मैले यहाँ एउटा क्वेसन देखाउँछु है। अब तपाईँलाई मैले यहाँ क्वेसन देखाउनु पऱ्यो, तर स्क्रिन यो मानिरहेको छैन। ओके, रुक्नु है, it's not working right now. ल सुन्नुहोस् है, मैले के भन्छु भनेपछि तपाईँहरूको इक्जाममा बिगार्ने क्वेसनको के हुन्छ भनेपछि प्याटर्न हो। अब यहाँ चाहिँ एमसिक्यू रुल्स है, बल्ल आयो, फाइनल्ली ढिलो आयो कडा आयो भन्ने हुन्छ नि होइन, त्यस्तै भयो है। अब यहाँ के कुरा हुन्छ नि, जहिले पनि एमसिक्यू मल्टिपल चोइस क्वेसनको चाहिँ एउटा मुख्य कुरा हुन्छ। त्यो मैले इक्जाम दिँदाखेरि 20वटा इक्जाम दिँदाखेरि अनुभव गरेको के कस्तो हुन्छ भने चाहिँ मैले जहिले पनि प्रश्न नम्बर 1मा हेर्थेँ, मानव नेपालको संविधान कति हो संविधान हो, पहिलो पहिलो क्वेसन हुन्थ्यो होइन। त्यसपछि मैले तल पनि एउटा क्वेसन थियो कि नेपालको संविधानमा कतिवटा धाराहरू छन् भनेर चाहिँ आयो। तलको 308 बी अप्सनमा थियो, माथिको चाहिँ अप्सन नम्बर एमा थियो। तर मेरो आँखा 1 नम्बरमा जाँदा जाँदै 2 नम्बरमा गयो कि, त्यसपछि मैले ए को सट्टा बी टिक लाउँछु कि। त्यो भएको छ कि छैन तपाईँहरूसँग? मसँग चाहिँ भएको छ है। मैले जति विद्यार्थीलाई पढाएको छु उहाँहरूले पनि त्यही भन्नुहुन्छ, त्यही हो। त्यही भएर त्यसको लागि फोकस, त्यसको लागि के गर्नु पर्यो, दिमागलाई अहिले पनि मैले भन्छु, दिमागलाई अहिले मैले चिच्याइदिन्छु, तपाईँहरूको दिमागलाई खबरदार गर्छु, खबरदार दिमाग। क्वेसन नम्बर 1 भनेको छु भने 1मै हेर्ने, नेभर गो डाउन है। त्यो हुन्छ, मलाई भएको छ, तपाईँहरूलाई पनि किन नहुने, एउटै हो। यो मन जस्तै त्यो मन पनि त हो नि, यो मन विद्यार्थी त्यो मन पनि विद्यार्थी होइन। त्यही भएर मनमा तपाईँले के बुझ्नु पर्यो भने चाहिँ त्यो चाहिँ क्वेसन नम्बर 2मा जान भएन, क्वेसन नम्बर 1 छ भने 1नै गर्ने है। अनि अर्को कुरा, जहिले पनि लोकसेवामा तपाईँहरू प्याटर्न वाइज जानुपर्छ। तपाईँलाई मैले भने लोकसेवामा 3 टाइपका क्वेसनहरू हुन्छ। एउटा तपाईँहरूलाई सर्र आउने, सुन्नुहोस् है, मानौँ तपाईँ जेटिए दिँदै हुनुहुन्छ अथवा अफिसर हुँदै हुनुहुन्छ, मानौँ त्यसमा चाहिँ 50वटा क्वेसन आउँछ अरे। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट, तपाईँहरूलाई टिप्स दिइरहेको छु, एकदम मनन गर्नु होला। 3टा क्वेसन भयो, 3टा प्याटर्न हुन्छ। तपाईँहरूको फर्स्ट प्याटर्नमा के हुन्छ, आउने आउने क्वेसन्सहरू हुन्छ कि मानौँ 50वटा छ भने त्यहाँबाट 35वटा, I guarantee you 35वटा तपाईँले कहीँ सुनेको कहीँ बुझेका क्वेसन्सहरू आउँछन्, यत्र तत्र सर्वत्र जानेका। जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल दिएँ, राइसको साइन्टिफिक नेम के हो, यो त आउने कुरा हो सबैलाई, ओराइजा स्याटिभा हो। अर्को चाहिँ जस्तो नेपालको संविधान कति हो संविधान हो, त्यो सबैलाई थाहा छ, मूल मन्त्र जसरी सातौँ संविधान हो, सातौँ संविधान, यो पछि त्यो लाइभमा पनि ढुटु टुटु टुटु एन्सर आएको छ, यहाँ पनि हुटु टुटु टुटु एन्सर आएको छ भनेपछि त्यो जाने क्वेसन हो नि। त्यस्तै क्वेसन आउँछ है, त्यस्तै क्वेसन आउँछ तपाईँहरूको चाहिँ 35वटा है, 35वटा यहाँ मैले देखाएँ, 3 र 5 है, 3 र 5 चाहिँ तपाईँको 35वटा क्वेसन त्यस्तो आउँछ। र 10वटा क्वेसन के आउँछ, ला यो पनि हो कि त्यो पनि हो कि, अघि नै क्वेसन आएको थियो नि, नेपालको संविधानको धारा 36मा रहेको खाद्य सम्बन्धी अधिकार नेपाल संविधान 2072 ले कतिौँ भाग र धारामा दिएको, भाग 3 धारा 36, भाग 4 धारा 36, भाग 3 धारा 38, भाग 4 धारा 38। हेर्नुहोस् त, यस्तो हुन्छ दिमाग जब रन हुन्छ नि, क्वेसन भर्खर हेर्ने बित्तिकै अप्सन शुद्ध याद भएको छ मलाई, तपाईँहरूलाई पनि याद गराउँछु के, त्यो मैले भोगेर जाने हो, तपाईँलाई मैले यहीँबाट हाम्रो मानवीबाट त्यही भएर खोलेको हाम्रो संस्था, तपाईँलाई याद गराउँ। यस्ता निमोनिक्स चाहिएको छ भने जोडिनुहोस् है। त्यही भएर तपाईँहरू के हुन्छ भनेपछि त्यो दिमागमा के हुन्छ भनेपछि त्यो भनेको क्वेसन चाहिँ तपाईँहरूको 10वटा, 50मा 35वटा तपाईँहरूलाई आउँछ, 30देखि 35वटा, अनि 15देखि 20वटा क्वेसन चाहिँ यो पनि हो कि त्यो पनि हो कि, यो पनि हो कि त्यो पनि हो कि होइन, यो पनि रामाको त्यो पनि रामाको, सारा संसार रामाको म पनि रामाको भनिन्छ नि, कन्फ्युजनै कन्फ्युजन। त्यसमा आउँछ 15वटा। त्यतिखेर कस्तो लगाउने ट्रिक्स त्यो पनि भन्छु म है। एकदम महत्त्वपूर्ण क्लास छ, त्यही भएर सबैलाई हामी लाइभ सेसनबाट जोडिरहेका छौँ है। अर्को चाहिँ के छ भनेपछि तपाईँहरूलाई चाहिँ के हुन्छ, 5वटा क्वेसन जुन आउँदै आउँदैन कि, फिट्टिकै आउँदैन है। अनि के हुन्छ भने चाहिँ फिट्टिकै नआउने भनेको सुनेको त हुन्छ हामीले, तर के हुन्छ भने चाहिँ कहिलेकाहीँ त्यो गाह्रो क्वेसनहरू भइदिन्छ कि। फर इक्जाम्पल हाम्रो सिस्टोसेर्सा ग्रेगारिया नेपालमा कहिले आएको थियो हजुरहरूलाई थाहा छ? सिस्टोसेर्सा ग्रेगारिया नेपालमा कहिले प्रवेश भएको थियो?
त्यो क्वेसन आउँछ भने लेख्नु होला है। त्यो क्वेसन्सहरू के हुन्छ भने चाहिँ अलिकति तपाईँहरूको बुक्सहरूमा अभाइलेबल भएको हुँदैन। हामीले चाहिँ कति रेडियोबाट, कति पेपर्सहरूबाट, यस्ता यस्ताबाट क्वेसन आउँछन्, कुनै साइटबाट, कुनै चाहिँ तपाईँहरूको जुन 35वटा क्वेसन हुन्छन् बुकबाट आएका हुन्छन्, त्यही बुकबाट मान्छे लेखकहरूले लेख्दै हाल्ने हो होइन। सबैजनाको बुकमा एउटै क्वेसन हुन्छ। र 15वटा भनेको तपाईँहरूले आफ्नो पढ्दा पढ्दै पढ्दा पढ्दै हो डेजर्ट लोकस हो, एक्ज्याक्टली डेजर्ट लोकस हो है। नेपालमा कहिले आयो भन्ने जस्ता प्रश्नहरू हामी समाचारमा सुन्छौँ कि, समाचारमा अनि रिसर्च पेपरहरूमा, तालिमहरूमा, यो बाहिरी ज्ञानबाट आउने कुरा हो। त्यो 5वटा क्वेसन हुन्छ कि। अब सुन्नुहोस् है, तपाईँहरूले के भन्नुहुन्छ, म्याम त्यो त 5वटा क्वेसन नआउने भएर मेरो बिग्रियो। होइन, त्यो 5वटा क्वेसन तपाईँहरूलाई जटिल लाग्छ भने अरूलाई पनि जटिल लाग्छ कि। तपाईँहरूले फाइट गर्ने हो पहिला 35वटा क्वेसन, त्यो 35मा 35 मिल्न पर्यो। त्यो क्वेसनको आन्सर अर्को हेरेर होइन कि, एउटाको टिक अर्कोमा लगाएर होइन कि, त्यो होइन। मात्र तपाईँहरूले 35मा 35 पहिला ल्याउनुहोस्, त्यसपछि 15 मार्क्सको चाहिँ कसरी हल गर्ने म भन्छु है। यहाँ धेरैले मलाई सोध्नुहुन्छ, एकदम वेल डन सस्मिताजी, 2077 3 महिना 13 गते हो, एकदम एक्ज्याक्टली 2020 जुन 27 इङ्ग्लिस डेट, किनभने जुन 26मा मेरो बर्थडे हो, त्यही भएर मैले याद गरेको छु है यो चाहिँ। त्यही भएर कुनै पनि कुराहरू छन् भने इभेन्टसँग रिलेट गरेर याद गराउनु होला, इभेन्टसँग रिलेट गरेर याद गराएपछि याद हुन्छ है मलाई यहाँ चाहिँ। अनि अर्को कुरा के भन्छु भने चाहिँ तपाईँ प्याटर्नमा जानुहोस् है, जहिले पनि आउने क्वेसनबाट स्टार्ट गर्ने। मैले यहाँ के भनेको छु, फलो एफर्मेसन भनेको छु नि, पोजिटिभ कुरालाई, सकारात्मक ऊर्जालाई युज गर्ने कि त्यो एकदम लागु हुन्छ। तपाईँहरू बिहान उठेर आज त म कस्तो राम्रो देखेको, मेरो आज दिन राम्रो हुन्छ। तपाईँहरूलाई क्लास सुरु गर्नुभन्दा अगाडि पनि आज मेरो दिन राम्रो हुन्छ, आज हाम्रो सपना तेस्रो सपनाको सुरुवात हो, सबैजनालाई भविष्य सुनिश्चित पार्नको लागि हामीले एउटा जमर्को गरेछौँ भनेर म एकदम खुसी मनले आज दिन स्टार्ट गरेको थिएँ, मेरो सबै दिन राम्रो भयो। त्यसरी तपाईँहरूले पनि पेपर स्टार्ट गर्दा आफूलाई जुन क्वेसन आउँछ नि त्यो क्वेसन गर्नुहोस्, चाहे त्यो क्वेसन 50 नम्बरमा होस्, चाहे त्यो क्वेसन 5 नम्बरमा होस्, चाहे त्यो 10 होस्, चाहे 15। Always start with the question which you have full confidence. आफूलाई जुन कुरामा कन्फिडेन्ट हुन्छ त्यो कुरा त्यो क्वेसनबाट मात्रै कनेक्ट हुनु होला है। त्यति भन्दै अब अर्को पार्ट चाहिँ तपाईँहरूको के हुन्छ भनेपछि एमसिक्यू गर्दाखेरि हामीले फर्स्टमा गर्ने हो होला। ल यहाँ सबैजनाले हामीले पहिला पढाउँदाखेरि पनि एकदमै देखाउनु भएको थियो, एकदम मैले एकदम निमोनिक्स बनाएर पढाउँथेँ, हामीलाई खुसी लाग्छ। हामीले पढाउनु भएको सर म्याडमहरू, हाम्रो स्टुडेन्ट्सहरू त सबै ठाउँमा अहिले कुनै ठाउँमा हाकिमै हुनुहुन्छ, पाँचौँ तहमा हुनुहुन्छ, चौथो तहमा हुनुहुन्छ, कति खुसी लाग्छ। जागिर गरेको 2-3 वर्ष भइसक्यो, अहिले यहाँ मेसेजमा पनि आउनुभएको छ, मलाई साह्रै खुसी लागेको छ, लाइभमा जोडिनु भएको छ, मलाई एकदम खुसी लागेको छ। सबैजनालाई welcome छ है फेरि पनि। ल अनि हामीलाई चाहिँ मलाई अर्को कुरा के भन्छु भने चाहिँ एमसिक्यूमा गरिने हाम्रो अर्को कुरा के, हजुरहरूलाई समस्या के आउँछ थाहा छ? मलाई बारम्बार आउँछ कि म्याम एमसिक्यूमा टाइम म्यानेजमेन्ट कसरी गर्ने, हाम्रो त क्वेसन छुट्छ है, मेरो पनि छुटेको थियो, तर मैले अघि पछि चाहिँ कसरी छुट्यो मेरो भन्ने कुरा मैले एनालाइसिस गर्दाखेरि जहिले पनि हामी हाम्रो क्वेसन्सहरू आउने क्वेसन्सलाई गर्छौँ, तर आउने क्वेसन्स हामी गर्दा गर्दै नआउने क्वेसन हुन्छ भने हाम्रो दिमाग के जान्छ थाहा छ? नेगेटिभ चल्न थाल्छ कि। यदि तपाईँहरूलाई त्यो क्वेसन आउन भने नि त्यो क्वेसन हेर्दै नहेर्नु कि एकछिन, पहिला सबै आउने कुरा सल्भ गर्ने अनि बल्ल नआउने क्वेसनमा हेर्ने हो कि, किनभने नेगेटिभ चल्न थाल्छ कि दिमाग नेगेटिभ चल्छ, त्यो हो है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्न पर्यो है। क्लासहरू चाहिँ तपाईँहरूको लागि सरले कम्युनिकेट गरिराख्नु भएको छ, उहाँलाई सम्पर्क गर्नुहोला हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटलाई। हामीले चाहिँ यो क्लासको लागि तपाईँलाई धेरैभन्दा धेरै हामीले सहज गर्नेछौँ, सरल बनाउनेछौँ, तपाईँहरूलाई कुर्सीमा बसालेर चाहिँ सास फेर्नेछौँ है, खुसीको सास है। ल अर्को चाहिँ हाम्रो के छ भनेपछि मैले यहाँ तपाईँहरूलाई अलिकति यो स्क्रिनले पनि मान्दैन कि अझै बुझ्न पर्यो, अझै बुझ्न पर्यो भन्छ कि, यस्तै हुनुपर्छ तपाईँहरू पनि पढ्ने कुरामा ढिट हुनु पर्यो कि, if yes means yes, no means no भनेर पढेको पढे पढेको पढे गर्नु पर्यो। कुर्सीमा नबसिन्जेलसम्म किताब छोड्नै भएन कि, पढ्न मन लाग्छ, आज 2 घन्टा पढ्नुहोस्, भोलि 3 घन्टा पढ्नुहोस्, मन लाग्छ कि, मैले आफै अप्लाई गरेको छु, मन लाग्छ। अनि तपाईँहरूले एमसिक्यूमा जाँदाखेरि जहिले पनि आफ्नो हातमा एउटा कुरा सबैभन्दा इम्पोर्टेन्ट घडी लाएर जाने है, इक्जाममा जाँदाखेरि घडी लाएर जाने, सकारात्मक ऊर्जा लिएर जाने है। ल बुझ्नुभयो नि, कता कसरी किन भनेर चाहिँ तपाईँले एउटा घडी राख्नुपर्छ अनि पोजिटिभ भ्यूसँग जाने। अनि इक्जामको अगाडि चाहिँ कहिले पनि नआउने कुरा चाहिँ नपढ्ने है।
इक्जामको अगाडि तपाईँले कुनै कुराको तयारी गर्नुभएको छैन, नेभर लुक एट that, आए पनि केही फरक पर्दैन, नहेर्नु होला। आउने कुरा छ, तपाईँहरूले पढ्नु भएको छैन भने चाहिँ नहेर्नु होला, किताबमा नआउनु पनि सक्छ। त्यसले के दिन्छ, तपाईँहरूलाई नर्भस बनाइदिन्छ कि नर्भसले सबै नेगेटिभ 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 बनाउँछ कि, बुझ्नुभयो नि? त्यही भएर त्यो नगर्नु होला। एमसिक्यूमा जाँदाखेरि तपाईँले पहिला सुरुमा गर्ने क्वेसनहरू सबै छन् कि छैनन्, ठिक छन् वा छैनन् हेर्ने, प्रिन्टहरू राम्रो भएछ कि छैन, त्यहाँ सबै कुराहरू ठिक छैनन्, किनभने आधा गरिसक्नु भएको छ। हाम्रै इक्जाममा, अफिसरको इक्जाममा पनि यो भएको छ कि लेख्नुभयो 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 बिचरा पछि चाहिँ लास्टमा चाहिँ प्रिन्टै रहेनछ कि दुईवटा क्वेसन। अनि के भयो, उहाँलाई फेरि रिक्वेस्ट गरेर कति गरेर उहाँ पुरै नर्भस हुनुभयो कि, अनि के भन्नु बाहिर आएर मेरो पहिला कति राम्रो लगाएको थिएँ, म त आत्तिएर त गोलो पनि राम्रो लाउन सकिनँ, सबै बाहिर बाहिर गोलो लाग्यो भन्नुभयो। त्यही भएर प्लिज राम्रोसँग पेपर आउने बित्तिकै पहिलो 1 मिनट चाहिँ सर क्वेसन हेर्नु होला, स्क्यान गर्नु होला, सबै ठिक छ कि छैन, त्यो हेरिसकेपछि मात्रै स्टार्ट गर्नु होला, किनभने त्यसमा तपाईँको जिन्दगी जोडिएको हुन्छ क्या, त्यसले यति धेरै तपाईँलाई तनाव दिन्छ नि है। अब त्यही भएर चाहिँ त्यसमा चाहिँ तपाईँहरू लागि नपर्नु होला। त्यसपछि हजुरहरू जानुपर्छ आफूलाई आउने क्वेसन चाहिँ ठ्याक्क थाहा पाइन्छ कि आँखाले हेर्ने बित्तिकै यो क्वेसन मलाई आउँछ भनेर त्यो गराउने, आनन्दले टिक लगाउने, नआत्तिनु। अर्को भनेको चाहिँ तपाईँहरू जेमा पनि अर्जेन्सी गरिदिनुहुन्छ कि जेमा पनि हतारिने, never do that, never do that. कुनै ट्रेन छुटिरहेको छैन, समय पाइन्छ। अनि तपाईँहरूले आउने आउने क्वेसनबाट गर्न थाल्नुभयो र नआउने क्वेसन स्किप गर्नुभयो, लास्टमा गर्न थाल्नुभयो भने तपाईँलाई के हुन्छ, कहिलेकाहीँ त्यो 35 मार्कको त सल्भ गरिसक्नुहुन्छ होइन, त्यसमा तपाईँहरूको 30, 32, 33 आउनै पर्छ। त्यसपछि त्यो 15 मार्क्सको क्वेसन पनि सल्भ गर्नुहुन्छ होइन, त्यो 35को लागि तपाईँलाई चाहिँ 35 मिनट पनि लाग्दैन कि, तपाईँ भ्याउनुहुन्छ त्यो क्वेसन 35 मिनटको लागि। त्यसपछि तपाईँले त्यो 15 मिनटको लाग्छ, अलिकति टाइम त्यसमा समय लाग्छ। अनि तेस्रो हुन्छ कति पनि नआउने क्वेसनको टेन्सनले तपाईँहरूले 45वटा क्वेसन त बिगार्न भएन नि त। त्यही भएर अलवेज गो विथ एफर्मेसन, पोजिटिभमा जाने, पहिला आउने कुरा गर्ने, त्यसपछि नआउने कुरा गर्नु। यता कता समय पुगेन भने पनि त्यो छुट्छ, कुन छुट्छ, तपाईँलाई नआउने प्रश्न छुट्छ कि। अब तपाईँले कहिले काहीँ टिक लाउँदा पनि नेगेटिभ हुन सक्थ्यो, त्यो गल्ती हुन सक्थ्यो, नेगेटिभ मार्किङ पनि हुन्छ होइन। त्यही भएर लगाउनुहोस्, म त नेगेटिभ मार्किङ हुन्छ भने पनि टिक लाउनुहोस् भन्छु है, किनभने मार्क्स आएपछि 4 मार्क्स आउँछ, गएपछि त 0.8 मार्क्स त जान्छ नि होइन, के ठुलो कुरा भएर। त्यही भएर त्यो चाहिँ गर्नुपर्छ, कन्फिडेन्स हुनुहुन्छ भने गर्नुपर्छ, कति पनि आउँदैन भने चाहिँ छोड्नु होला। त्यो अलिकति आइडिया भएको चाहिँ प्लिज अलिकति चाहिँ आनन्द पिस मनले जानुभयो भने याद हुन्छ। अनि अर्को कुरा के भन्छु भने चाहिँ मैले आफूले अप्लाई गरेको, मलाई कति पनि नआउने क्वेसन्सहरू हाम्रो एग्रिकल्चरमा हुँदै हुन्न कि, कहीँ कतै सुनेको देखेको बुझेको कसैले भनेको हुन्छ कि, टिचर्सहरूले भनेको अथवा फ्याट्ट कहीँ कन्भर्सेसन गर्दा सुनेको भइन्छ, किसानहरूसँग सुनिन्छ, साथीसँग सुनिन्छ, सर म्याडमबाट सुनिन्छ, तर दिमागले चाहिँ त्यो स्ट्रेसमा काम गर्दैन। त्यति बेला ठ्याक्क त्यो 5वटा क्वेसनमा केही टाइम राख्ने अनि सोच्ने यो कहाँ थियो के थियो भनेर त्यो क्वेसनको जाने, क्वेसन आउँदैन भने अप्सनलाई हेर्ने, अप्सनलाई क्लासिफाई गर्नु छ। प्लिज एनालाइज your option है, प्लिज एनालाइज your option है। यहाँ बल्ल ओके एमसिक्यू चाहिँ अब सुन्नुहोस् है, अघिको थियो रुल्स, अघिको थियो रुल्स, अब चाहिँ तपाईँहरूको के हुन्छ, अब चाहिँ तपाईँहरूको रुल्सबाट के हुन्छ, अब चाहिँ म जान्छु तपाईँहरूलाई ट्रिक्स भनेको उपाय, यसको लागि छोटकरी। हामी अहिले सबै मार्केटमा के चाहन्छौँ, ट्रिक्स चाहन्छौँ कि, किनभने सबैजना कोही जागिर गर्दै हुनुहुन्छ, कोही चाहिँ पढ्दै हुनुहुन्छ, छोटो समयमा धेरै याद गर्ने र धेरै कुरा धेरै लामो समयसम्म याद गर्ने तरिकाहरू हुन्छ नि, त्यो मैले चाहिँ तपाईँहरूलाई भन्छु, म 100% भन्छु, अहिले पनि भनिरहेको छु। अब एमसिक्यू ट्रिक्स, मैले कुन ट्रिक्स लगाउँथेँ भने चाहिँ एउटा एक्ज्याक्ट हुन्छ, जुन 35वटा क्वेसन हुन्छ एक्ज्याक्ट हुन्छ। अर्को के हुन्छ, अड एन्ड आउट है, बिसी कन्फ्युज भइन्छ, all of the above none of the above भन्ने कुरामा। एलिमिनेसन मेथडको यो कुरा त हुनै सक्दैन। मानौँ नेपालको संविधान चाहिँ कति हो संविधान हो भनेर कहिलेकाहीँ 3 4 5 6 7 हुन्छ, हेर्दा हेर्दा 3 त पक्कै होइन होला, यो त पुरानै होला, धेरै नै होला, हामी कन्फ्युज हुन्छौँ। त्यतिखेर हटाउने 3, ए 3 पनि होइन होला, 4 पनि होइन भनेर दिमागले भन्छ कि, 5 पनि होइन भन्छ, तर 6 र 7 वाला अप्सन आयो भने हामी कन्फ्युज हुन्छौँ। अब त्यतिखेर के बुझ्नु चाहिँ नेपाल हाम्रो संविधान हाम्रो साथमा छ, हाम्रो साथमा छ, हाम्रो साथमा छ भन्ने साथ भनेर याद गर्ने है। क्लियर? एकदम ठिक, सही छ नि? लक कर दिया जाए भनेर बोर त मान्नु भएको छैन नि हाम्रो लाइभ सेसनको सर म्याडमहरू, म एकहोरो बोलिरहेको छु है, अहिले त फेस पनि देखाइरहेको छु, बोर मान्न भएन है, बुझ्नुभयो नि? लेख्नुहोस् है, बोर मान्नु भएको छ कि छैन? पढ्न मन लाग्न पर्यो, हामीले पढाएपछि तपाईँलाई लोकसेवा पढ्न मन लाग्न पर्यो एकदम।
चुर्ती फुर्ती एकदम चुस्त दुरुस्त भएर है। अर्को चाहिँ मैले के भन्छु थाहा छ? Into Mintu option, into Mintu option के इन्टु मिन्टु अप्सन हुन्छ नि। तपाईँले के बुझ्नु पर्यो भनेपछि एलिमिनेसन मेथड गर्दाखेरि इन्टु मिन्टु भनेको मनभित्रको अप्सन हो कि इन र मनभित्रको अप्सन हो कि। तपाईँलाई कहिलेकाहीँ याद गर्नु होला, तपाईँले मानौँ कुनै क्वेसनको आन्सर आएको छैन। फर इक्जाम्पल अब म तपाईँहरूलाई एउटा अप्सन दिएँ है अघि नै के क्वेसनमा, नेपालको संविधान 2072 चाहिँ इङ्ग्लिसको डेट कति हो भनेर क्वेसन सोधेको थिएँ नि। कतिपयले 2015 लेख्नुभयो, कतिपयले 2016 लेख्नुभयो होइन। अब मैले तपाईँलाई भनिसकेँ 7 माइनस 2 गर्दा 5 हुन्छ होइन, त्योबाट 15, अनि त्यसपछि असोजमा यास हुन्छ, सेप्टेम्बर यास उल्टो 2 बनाउने भनेर 20 भनेर सम्झाएँ होइन। अब मनले, तपाईँको मनले अहिले मैले यो कुरा भनेको छु नि, यो निमोनिक्स भनेको छु नि, हेर्नु होला तपाईँहरूलाई इक्जाममा आएन भने पनि आँखा चिम्म गर्नु होला, मनले भन्छ के। यो मलाई धेरै विद्यार्थीले म्याम हामीले पढ्दाखेरि तपाईँको आवाज गुन्जिन्छ म्याम, हामीले इक्जाममा लेख्दाखेरि पनि त्यो इक्जाममा तपाईँले बोलेका शब्दहरू गुन्जिए भन्ने जस्ता मैले फिडब्याक पाएर तपाईँहरूलाई यहाँ कन्फिडेन्ससँग भनेको छु। आजबाट होइन नि हामीले पढाएको, 2075 सालबाट पढाएको। यहाँ धेरै लाइभ म्याडम हुनुहुन्छ हामीसँग क्लास लिनुभएको, त्यही भएर त्यो विश्वासले भनिरहेको छु है। इन्टु मिन्टु मनभित्र हुन्छ कि यो लगाऊ भन्छ नि, तपाईँले ख्याल गर्नु होला, कसैको याद गर्नु होला। मेरो मनले चाहिँ के हुन्छ नि, फर्स्टचोटि क्वेसन देख्ने बित्तिकै जुन मलाई क्वेसन आएको हुन्न नि, त्यो क्वेसन देख्ने बित्तिकै अप्सन हेर्छु कि दुईचोटि क्वेसन पढ्छु है, फर्स्टचोटिको होइन, दुईचोटि क्वेसन पढ्ने हेर्नुहोस् है। जस्तै यो सर्लक्क एउटा क्वेसन पढ्ने, मानौँ नेपालको संविधान यो चाहिँ कहिले भएको थियो, कहिले घोषणा भएको थियो भनेर इङ्ग्लिस डेट सोधेको छ भने म हेर्छु 2015, 2016, 2017, 2018। अब मेरो मनलाई सोध्छु कहाँ सोधेको थिएँ, कहाँ सुनेको थिएँ, कहाँ सुनेको थिएँ भनेर। यो आएको क्वेसन हो, मैले एएफईको प्रशासनमा दिँदाखेरि यो आएको क्वेसन हो, मैले समाचारमा सुनेको भएर मैले मिलाएको थिएँ कि मैले के गरेँ थाहा छ, मैले त्यो 5वटा क्वेसन मध्ये मलाई नआउने क्वेसन थियो कि 2075मा इक्जाम दिएको थिएँ नि त मैले त्यो, त्यतिखेर त कहाँ अझै लोकसेवाको लागि मेरो भाइब्स आइसकेको थियो र थिएन नि त। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने चाहिँ मैले आँखा चिम्म गरेर मनन गरेँ कि मनन गर्ने तरिका पनि सिकाउँछु है। आँखा चिम्म गरेर मनन गरेँ, यो क्वेसनलाई हेरेँ, क्वेसनलाई हेरेँ, अनि म आँखा चिम्म गर्दै म मेरो घरको पसलमा गएँ, पसलमा त्यहाँ कुर्सीमा बसेँ। कुर्सीमा बस्दाखेरि मैले त्यो सेन्टर फ्रुट चुइगम चबाइरहेको थिएँ। चुइगम चबाउँदा चाहिँ ओहो यो त कस्तो दिमाग दुख्यो, मेरो त बुद्धि नै दुख्यो ठ्याक्क सेप्टेम्बर तपाईँको यो चाहिँ सेप्टेम्बर 20 2015 असोज 2072 असोज 3 गते घोषणा भएको भन्ने कुरा ठ्याक्क आइहाल्यो। त्यतिखेर चुनावको बेला थियो कि, त्यही भएर मेरो मनले त्यो अप्सन देखिने बित्तिकै दुईचोटि क्वेसन पढ्छु, अप्सन पनि दुईचोटि पढ्छु, अनि बल्ल मेरो फर्स्ट दिमागले फर्स्ट मनले भनेको कुरा अप्सन मेरो हुन्छ कि। कतिपयलाई होला नि म्याम मेरो मनले ए भनिरहेको थियो तर मैले अप्सनमा बी लगाएर आएँ भन्ने कुरा हुन्छ है। ल है, तपाईँहरूको अप्सनमा त्यस्तो हुन्छ कि नै? मेरो आवाज आइरहेको छ नि है सर म्याडम, मेरो आवाज आइरहेको छ कि छैन लेख्नु होला है, लेख्नु होला, मेरो आवाज आइरहेको छ कि छैन लेख्नु होला है। ओके, आएको छ भन्नुभएको छ है, ल ठिक छ। तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भने चाहिँ मनले कुन कुरा भन्छ, कसैको मनले फर्स्ट कुरा चाहिँ राइट भनेको हुन्छ नि, कसैले चाहिँ म्याम मैले चाहिँ यस्तो सोचेको थिएँ, आफूलाई बुझ्ने है। मैले चाहिँ इक्जामहरू मैले भने नि 20वटा इक्जाम दिँदाखेरि यो मैले 15-16 इक्जाम दिएपछि बल्ल थाहा पाएको कि मेरो भित्री आत्माले अन्तरात्माले चाहिँ पहिलो भनेकै अप्सन ठिक हुने रहेछ। त्यो नआउने क्वेसन अप्लाई गर्ने है, फेरि 5वटा जुन क्वेसन आउन्न नि त्यसमा अप्लाई गर्ने, त्यो अन्तरात्माले के भन्छ भन्ने कुरामा जाने हो कि ट्याक्क लगाउने हो। जे गर्छ मनले बेहोर्छ, मनमा भगवान् हुनुहुन्छ नि त, तर बुझ्ने फेरि मनले भनेको सही अप्सन, पहिलो अप्सन ठिक हुन्छ कि दोस्रो अप्सन ठिक हुन्छ याद गर्ने, आफूले इक्जाम दिँदा दिँदा घरमै पनि प्र्याक्टिस गर्ने के, घरमै पेपरहरू प्र्याक्टिस गर्ने, ब्याक क्वेसन्सहरू अथवा चाहिँ कुनै क्वेसन्सहरू बनाएर साथीहरू ग्रुप बनाएर डिस्कस गरेर सेयरिङ is caring, share गर्नुपर्छ है। एक्लै सफलता हासिल हुन साथीहरूसँग गफ गरेर मजाले एकअर्कालाई सुझाव सल्लाह दिएर ल आज यो क्वेसन गरौँ त्यो क्वेसन गरौँ भनेर ग्रुप बनाउने गर्ने, अनि त्यसमध्ये चाहिँ आफूले चाहिँ एनालाइज गर्ने, मेरो चाहिँ इनर फिलिङले के भन्छ त, पहिलो भनेको कुरा राइट हुन्छ कि दोस्रो पटक भनेको कुरा राइट हुन्छ भन्दा यसरी थाहा पाइन्छ है। इक्जाम दिएर मात्र थाहा पाइन्छ तपाईँले कुरा भनेको कुरा के ठिक हुन्छ भनेर। कतिजनाले यो प्र्याक्टिस गर्नु भएको छ भन्नुहोस् त, कसैले गर्नु भएको छैन होला? यस गर्ने नै यही हो। म्याम मनको कुरा कसरी थाहा पाउने र भन्नुहुन्छ नि, प्र्याक्टिस गर्नुहुन्छ, एउटा दुईवटा प्र्याक्टिस गर्नुहुन्छ सेसन, त्यसपछि त्यो प्र्याक्टिस गरिसकेपछि तपाईँको मनले कुन कुरालाई पहिलोचोटि भनेको मिल्दो रहेछ कि सेकेन्डचोटि भनेको मिल्दो रहेछ ठ्याक्कै थाहा पाइन्छ। तर मिल्छ है, तपाईँले ख्याल गर्नु होला, मैले भनेको यो ए र बी मध्ये थियो, यसमै रहेछ त एन्सर, सी र डी सोचेकै थिएन भन्नुहुन्छ नि। नभएको कुरा त दिमागले दिँदै दिन्न नि, दिमाग त सुपेरियर छ, खतरनाक छ दिमाग है। अब अर्को कुरा अन्डरस्ट्यान्डिङ the pattern.
अब तपाईँहरूले लोकसेवाको दिमागलाई बुझ्न पर्यो। कसरी बुझ्ने? लोकसेवाको क्वेसन हेरेर थाहा पाइन्छ कि लोकसेवाले कसरी सोधिरहेछ। मानौँ नेपालको संविधान कति हो संविधान भनेर त्यसले डाइरेक्ट क्वेसन सोधेछ भने तपाईँले के कुरा बुझ्नु पर्यो थाहा छ? लोकसेवाले अहिले डाइरेक्ट एकदम सटिक क्वेसन सोधिरहेको छ, एकदम एक्ज्याक्ट क्वेसन सोधिरहेको छ भनेर बुझ्न पर्यो। क्वेसनको प्याटर्न हेरिन्छ कि। अनि अर्को एउटा सिक्रेट भन्छु है, कहिले काहीँ क्वेसनमा, आज त मैले क्वेसनमा धेरै all of the above none of the above दिएन, तर लोकसेवाको प्याटर्नमा अल अफ the above र नन अफ the above हुन्छ है। सुन्नुहोस्, एकदम ध्यानले सुन्नुहोस्, कहीँ पनि यो थाहा पाउनु, मैले आफै एकदमै अनुगमन गरेर थाहा पाएको छु कि एनालाइसिस गरेर म आफै एकदम एक्साइटेड छु भन्न। के भयो इक्जामहरू दिँदै गयो। अनि अल अफ the above चाहिँ तपाईँको लामो लामो क्वेसन हुन्छ नि, जस्तो खाद्य अधिकार यीमध्ये कुन कुरालाई समेट्छ, नेपाल, त्यसपछि राष्ट्रिय कृषि नीति 2061 कुन कुरालाई चाहिँ फोकस गरेको छ, यसको उद्देश्य के के छन्, यीमध्ये के हुन् भन्ने हुन्छ नि, त्यस्ता क्वेसनमा प्राय माथिका सबै अथवा अल अफ the above हुन्छन्। ख्याल गर्नुहोस् है, अल अफ the above हुन्छन् है। मैले भनिसकेँ एउटा कुरा, त्यस्ता क्वेसनमा ऐनका रिलेटेड आछन्, नियमसँग रिलेटेड आछन्, त्यसपछि गएर कानुनसँग रिलेटेड आछन्, नीति नियम सङ्गति सबसँग रिलेटेड आएको छन् भने दिमागलाई, म बोलिरहेको छु है जनकजी, लेख्नुहोस् है, त म बोलिरहेको छु, आवाज आएको छैन, लेख्नु है। म थोरै पानी खान्छु, थोरै थोरै पानी पनि खानु पर्यो नि है। ल, तपाईँकोमा म्युट भएको छ कि म चाहिँ बोलिरहेको छु है, आवाज आइरहेको होला सबैजनालाई, अडिबल छ जस्तो लागेको छ, कमेन्टमा लेख्नु होला छ कि छैन। अनि तपाईँले के बुझ्नु भनेपछि अल अफ the above दिएको छ नि, लोकसेवाले त्यहाँ खेलिरहेको छ game. All of the above भन्ने बित्तिकै तपाईँहरू बाटो भइहाल्ने हो, लोकसेवाले तपाईँलाई ठग्छ, तपाईँले चाहिँ लोकसेवालाई बिट गर्ने हो के, लोकसेवाले तपाईँलाई जित्न दिँदैन, तपाईँले लोकसेवालाई जित्ने हो। अनि बल्ल आउँछ पत्रिकामा नाम, फेसबुकमा छापिन्छ, कङ्ग्रेचुलेसन्सका ओहिरो आउँछन्। अल अफ the above आउने बित्तिकै फेरि क्वेसन पढ्ने के हो, नीति नियम सँगसँग प्राय क्वेसन्स आयो भने, प्राय मैले 100% भनेको छैन है, प्राय 75% चान्सेस हुन्छ अल अफ the above. तपाईँहरूलाई कुनै क्वेसन आएको छैन भने त्यहाँ हेर्नु होला, पढ्नु होला, केही लाउन छ भने अल अफ the above लाउन सक्नुहुन्छ। तर नितान्त तपाईँहरूले बुझेर है, फेरि म्यामले यस्तो भन्नुभएको छैन, मैले आफ्नो परीक्षा त्यो एनालाइसिस गर्दाखेरि मैले त्यो पाएँ। अब दोस्रो कुरा, लोकसेवाले प्राय क्वेसन्समा नन अफ the above दिएको हुन्छ, तर धेरै मिनिमम चान्सेस हुन्छ नन अफ the above हुने। किन भनेपछि के हुन्छ भनेपछि प्रश्न लोकसेवामा पेपर बनाउँदाखेरि जो पनि व्यक्तिले, यो साइकोलोजीको कुरा है, जो पनि सर म्याडमले पेपर बनाउँदाखेरि आन्सर पहिले लेखिसकेको हुन्छ कि ए बी अथवा बी सीमा आइसकेको हुन्छ त्यो आन्सर, अनि केही भएन भने अप्सन पाउनु भएन भने नन अफ the above लेखिन्छ के, बुझ्नुभयो नि। त्यो बेलामा जहिले पनि आन्सर लोकसेवाले पनि नेगेटिभवालालाई प्रोत्साहन गरेर हुन्न कि, हेर्नुभयो होला none of the above answer हुने चान्सेस एकदमै कम हुन्छ। हजुरहरूले जो जो पहिला एटेम्प्ट गर्नुभएको छ लोकसेवा होइन, उहाँहरूले त्यो अनुभव गर्नुभएको छ कि छैन? अल अफ the हुने चान्सेस बढी हुन्छ, नन अफ the हुने चान्सेस चाहिँ कम हुन्छ। याद भएकै छ कि छैन हजुरहरूले, अनुभव छ कि छैन हजुरसँग यस्तो? लेख्नुहोस् त, छ भन्नुभएको छ, हो, अलर्ट हुनु होला। यो मैले भने। अर्को क्वेसन चाहिँ तपाईँलाई के हुन्छ भने चाहिँ जटिल क्वेसनको लागि भन्दा चाहिँ त्यो पाँचवटा क्वेसनको लागि तपाईँहरूको दिमागले केही भ्याएन भनेपछि क्वेसन फेरि दुई पटक पढ्नु भएको छ नि, फेरि एकचोटि पढ्नु, समय हुन्छ के हुन्छ, समय पुग्छ, मेरो मेथडले समय पुग्छ, 100% पुग्छ। अनि तपाईँले त्यो गरिसकेपछि फेरि एकचोटि क्वेसन पढ्नु होला तेस्रोचोटि, अनि अप्सन बी र सीलाई बढी फोकस गर्नु होला कि। प्राय के हुन्छ भने चाहिँ लोकसेवामा हामीले पनि क्वेसन्सहरू स्कुलमा बनाउँदाखेरि के गर्छौँ भने चाहिँ एमा आन्सर दिन्नौँ कि, ए त झ्याप्पै पत्ता लगाइहाल्छ स्टुडेन्टले, एक्ज्याक्ट एन्सर मात्रै हामी एमा दिन्छौँ। कन्फ्युजिङवाला छ भने बी र सीमा आन्सर हुन्छ कि, बी र सी केलाउनु होला, अल अफ the above र नन अफ the above छैन भने बी र सी र केलाउनु होला, अवश्य एन्सर आउँछ। यो कसैले ख्याल गर्नुभएको छ? प्राय उत्तरहरू बी र सीमा हुन्छ नि, लेख्नुहोस् त सर म्याडम, तपाईँहरूको अनुभव मेरो अनुभव कतिको मिल्छ? चित्त बुझिरहेको छ कि छैन कुराले? अनुभवले भनेको छु है, कुनै यसमा केही कुरा छैन, अनुभव मात्र, अनुभव सोल एक्सपिरियन्सले भनिरहेको छु। अनि ह्युमन साइकोलोजी पनि छ है, है। ल, अब तपाईँहरूले के गर्नु पर्यो भने चाहिँ आज चाहिँ हामी लगभग कति बज्यो भन्ने कुरै 7:44 भइसकेको रहेछ। हामी लगभग 1.5 घन्टा लाइभ गइसकेको रहेछौँ। तपाईँहरूले साथ छोड्नु भएको छैन, एकदम माया गर्नु भएको छ। आजको क्लास कस्तो लाग्यो प्लिज फिडब्याक पनि दिनु होला है। आजको क्लास हामीले धेरै, हाम्रो यो तेस्रो सपना हो, मानवी शैक्षिक संस्था हाम्रो सपना हो, हाम्रो तेस्रो सपना, हाम्रो पहिलो सपना हामी एकजना अधिकृत बनाउनु थियो, दोस्रो सपना चाहिँ युट्युब च्यानल बनाउनु थियो, तेस्रो सपना चाहिँ तपाईँहरूलाई चाहिँ यसरी।
भन्नु थियो, I am loving this job है। अधिकृत बन्नु सपना थियो, लोकसेवा निजामती कर्मचारी बन्नु पनि सपना थियो। त्यही भएर चाहिँ लोकसेवा एकदम राम्रो छ, जागिर गर्नको लागि तत्पर हुनुहोला, तयार हुनुहोला। धेरै खालको सुविधा तपाईँहरूलाई वेट गरिरहेको छन्, फुल बुट्टे पाइलाहरू आउँछन् है। त्यही भएर चाहिँ हजुरहरूले के भन्नु भनेपछि अब म तपाईँहरूलाई यस्ता कुराहरू सबै भन्छु, एकदमै भन्छु। निमोनिक सहितको क्लास, क्लासको कुरा क्लासमा याद हुन्छ। It's just a demo के, यो त एउटा डेमो थियो। अरू त यो लमा मैले निमोनिक्स बनाउन सक्छु भने मैले सब्जेक्टमा निमोनिक्स नबनाउन सक्ने भन्ने कुरै छैन। अहिले भर्खरै सोध्नु, म निमोनिक्स वाइज याद गराइदिन्छु, त्यति चाहिँ मसँग कन्फिडेन्स छ कि। त्यही भएर लजमा चाहिँ मैले बनाउन सक्छु। त्यही भएर मैले आज सबैभन्दा डिफिकल्ट टपिक चाहिँ मैले रोजेको, किनभने अहिले जो जो स्टुडेन्ट्सहरू हाम्रो संस्थामा जोडिनुहुन्छ नि, उहाँलाई हामी क्वालिटी दिन्छौँ कि, क्वालिटी दिन्छौँ। यो गाह्रो त मैले यति सजिलै याद गराउँछु भने जुन टपिकहरू तपाईँले पढिरहेका कुराहरूलाई याद नगराउन सक्ने त कुरै छैन। त्यही भएर त्यही वचनका साथ, त्यही प्रतिबद्धताका साथ आज मैले आज क्लास चाहिँ एन्ड गर्नतर्फ लागिरहेको छु। क्लासको फिडब्याक राम्रो पाइरहेको छौँ। तपाईँहरूलाई छिटोभन्दा छिटो जोडिनु होला। फेरि पछि चाहिँ हाम्रो संस्थाले तपाईँलाई धेरै गर्नेछ। म्याम एकदम राम्रो, हजुर क्लास फर्स्ट टाइम लिएको एनर्जी कन्फरेन्स देखेर धेरै मोटिभेट भयो। हो, मेरो is all about energy. भर्खरै अफिसबाट आए पनि मलाई यो क्लास लिनु भनेपछि म जराक जुरुक उठिहाल्छु कि। तर आज म एकदमै खुसी छु। क्लासको सेड्युलको बारेमा इन्फर्मेसन सरले हजुरहरूलाई कोअर्डिनेट गरिदिनुहुन्छ, हाम्रो सरले कोअर्डिनेट गरिदिनुहुन्छ। हाम्रो मानवी टिमले, मानवीको पेज छ, मानवीको पेज लाइक गर्नु होला। हामीले धेरै यावत कुराहरू भन्छौँ। मेरो हाम्रो संस्थाको is theme mnemonics, क्लासको कुरा क्लासमा याद गराउने अनि नाम चाहिँ ठ्याक्क छापिने है। ओके, तपाईँहरूलाई क्लासमा ल okay, thank you for loving our class है। जोडिनु होला। तपाईँहरूलाई अब एडमिसन हाम्रो ओपन छ। सरले फोन तपाईँलाई चाहिँ यहाँ हाम्रो लिङ्क फोन नम्बर चाहिँ रहेको छ 9763251680। हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको नम्बर रहेको छ। फेरि पनि भने 9763251680 है। त्यसमा सम्पूर्ण जानकारी सरले तपाईँहरूलाई अभाइलेबल गराउनुहुनेछ। अनि मेसेजमा पनि आएको छ हजुरहरूलाई, त्यहाँ लेख्नु होला अनि हामीसँग जोडिनु होला। छिटोभन्दा छिटो तपाईँलाई निजामती कर्मचारी बनाएर त्यो ड्रेसमा सुसज्जित भएर कुर्सीमा घुमेको सुनेको देख्न मन छ। यति भन्दै सबैजना चाहिँ अहिले एडमिसन ओपन छ, एडमिसन प्लिज गरिहाल्नु होला। आज र भोलि मात्रै हामी लाइभ जान्छौँ, त्यसपछि चाहिँ हामी लाइभ जाँदैनौँ होला। त्यही भएर यति भन्दै मैले सबैबाट बिदा माग्दै हजुरहरूको दिन अझै राम्रो होस्। अब पढ्ने त समय छँदैछ नि होइन, गुड नाइट भने पनि पढ्ने त छँदैछ, छिटोभन्दा छिटो भइहाल्नु होला है। Thank you my best ma'am भन्नुभएको छ। यस म्याम बुझेको छ, अझै बुझ्नुहुन्छ, ढुक्क भएर बस्नुहोस्, नाम निस्किन्छ है। सबै एडमिसनको लागि मैले भनिहालेँ, हाम्रो चाहिँ पेजमा पनि हामीले मेसेज छोडेका छौँ। तपाईँलाई यो च्याट बक्समा पनि सरले मेसेज गरिराख्नु भएको छ। हाम्रो पेजमा गएर पेजमै हाम्रो नम्बर राखेका छौँ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुनेछ। हामी चारैतर्फबाट तपाईँहरूसँग जोइन छौँ। तपाईँले सक्दो छिटो एडमिसन गर्नु होला है। अब तपाईँहरूको हाम्रो नाम चाहिँ मानवी शैक्षिक संस्था छ फेसबुकमा, हजुरहरूलाई चाहिँ खोज्न अलिकति ढिला भए पनि मनोहर लामिछाने अथवा चाहिँ विपना गिरीबाट पनि जान सक्नुहुनेछ। मनोहर लामिछाने मेरो सरको नाम हो, अनि एम फर मनोहर, अनि त्यसपछि हाम्रो विपनाबाट हामी मानवी बनेका छौँ है। ल, यो चाहिँ हाम्रो पोखरामा छ है। हामी चाहिँ अहिले अनलाइनै गरिरहेको छौँ। निकटको भविष्यमा तपाईँहरूको माया अझै पाइराख्यौँ भने फिजिकल पनि हामी छिटै स्टार्ट गर्ने सोचमा छौँ। विदिन 1 मन्थमा हामी चाहिँ छिट्टै स्टार्ट गर्छौँ है। ल ठिकै छ, thank you for joining our class. सबैजना जो जो लाइभमा आउनुहुन्छ, तपाईँहरू जोडिनु भएको छ, मलाई धेरै खुसी लागेको छ। पुरानो विद्यार्थीहरू पनि आउनुभएको छ, उहाँहरूलाई फेरि पनि धन्यवाद है। सबैजनालाई लोकसेवाको यस्तै माया बढिराखोस्, तपाईँहरूको र हामीहरूको सम्पर्क यसरी नै भइराखोस्। मानवीमा जोडिएर हामी तपाईँहरूको सेवा गर्न पाऊँ भन्दै चाहिँ यति भन्दै मैले आजलाई चाहिँ एन्ड गर्दैछु। Bye bye, take care, best wishes, congratulations for your brightest future. लोकसेवाले धेरै ब्राइट बनाइन्छ जिन्दगीलाई। म एकदम ह्याप्पी छु। म कहिले सायद सधैँ यस्तै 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 हुन्छ नि, लोकसेवाले मलाई धेरै कुरा दिएको छ कि I am very happy. त्यस्तै खुसी तपाईँलाई पनि देख्न चाहन्छु। Thank you. ल, हजुरहरूलाई केही भन्नु छ भने सरले चाहिँ तपाईँलाई कम्युनिकेट गरिराख्नु भएको छ, त्यहाँ मेसेज लेख्नु होला। अहिले तत्कालै हाम्रो एडमिसन चालु भइसकेको छ, एडमिसन गरिहाल्नु होला है। Thank you, thank you, thank.